सेयर गर्नु।
हामी फेसबुकमा लाइभ छौँ र यो कार्यक्रम रेकर्ड पनि भइराखेको छ र यो कार्यक्रमलाई म विधिवत रूपमा आरम्भ गर्छु। नमस्कार सबैजनामा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी इन्दिरा गौतमले लेख्नुभएको पुस्तक उत्तरण, फेरि दोहोऱ्याउँछु, उत्तरण माथि परिचर्चा गर्नेछौँ। आजको यस कार्यक्रमको सभापति लता केसी हुनुहुन्छ, उहाँ स्क्रिनमा देखिनुभएको पनि छ। आज हामी साहित्यकार एवं लघुकथा अभियन्ता, म एउटा थप्छु पनि उहाँको लागि विशेषण, उहाँ लघुकथाको अभियन्ता पनि हो। निकै सक्रिय रूपमा उहाँ नेपालमा लघुकथाको विकासमा लागि परिरहनु भएको छ। हामी एकदमै खुसी छौँ र हामी पनि आफ्नो क्षेत्रबाट जे जति योगदान पुर्याउने हो हामी गरिराखेका छौँ, उहाँलाई सहयोग गरिरहेका छौँ र उहाँको यो कार्य वास्तवमै एकदमै प्रशंसनीय छ। यसै गरी लागिरहनुहोस्, हाम्रो यो शुभकामना रहेको छ। यस किसिमबाट आज हामी साहित्यकार एवं लघुकथा अभियन्ता लता केसीको सभापतित्वमा यो कार्यक्रम सम्पन्न गर्नेछौँ। लघुकथा सङ्ग्रह उत्तरणमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ इन्दिरा चापागाई नेपाल काठमाडौँबाट, डाक्टर कुसुमाकर शर्मा गौतम एडमन्टन क्यानाडाबाट, रुद्र बराल उहाँ आउने क्रममा हुनुहुन्छ, उहाँ चाहिँ भारतको आसामबाट हुनुहुन्छ। यसै गरी मोहन सुवेदी उहाँ पनि आउने क्रममा हुनुहुन्छ, उहाँ पनि भारतको आसामबाटै हुनुहुन्छ। खेमराज पोखरेल टेक्ससको सान एन्टोनियोबाट हुनुहुन्छ, होइन त सर? अहिले सान मार्कोसबाट होइन, सान एन्टोनियोबाट। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा राख्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समयभित्रमा रहेर आफ्नो धारणा राखिदिनु हुन मैले अनुरोध गरेको छु। हामीमाझ अतिथिहरू पनि हुनुहुन्छ, म यहाँ देखिरहेको छु। अतिथिको रूपमा निर्मला बरालजी हुनुहुन्छ, रन्जु खनालजी हुनुहुन्छ, यसै गरी नवराज शर्माजी हुनुहुन्छ। यतिजना अहिले अतिथिको रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि यस कार्यक्रममा स्वागत छ र अतिथिहरू आउने क्रमसँगै उहाँहरूलाई मैले स्वागत पनि गर्नेछु। इन्दिरा गौतम जो यस कृति उत्तरणका कृतिकार हुनुहुन्छ, उहाँको लघुकथा सङ्ग्रह उत्तरणमाथि हामी परिचर्चा गर्नेछौँ र उहाँ हामी माझ स्क्रिनमा देख्नु भएको छ र उहाँ भारतको आसामको ओदालगुडीबाट हुनुहुन्छ। सबैले यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ र म नेपालतिर पुग्छु र म सर्वप्रथम इन्दिरा चापागाईज्यू कहाँ पुग्छु। यस पुस्तकको बारेमा मेरो इन्दिरा चापागाईज्यूलाई यस्तो किसिमको जिज्ञासा रहेको छ। इन्दिराज्यू, इन्दिरा गौतम लिखित लघुकथा सङ्ग्रह उत्तरणमा गौतमले आफ्ना लघुकथाहरू मार्फत चिन्तन वा चिन्ता बढी गरेको पाउनुहुन्छ, चिन्तन बढी गरेको पाउनुहुन्छ उहाँ आफ्नो कथाहरू मार्फत, या चिन्ता बढी गरेको पाउनुहुन्छ। साथै महिलाहरूको साझा समस्यालाई के कस्ता किसिमले उहाँले प्रस्तुत गर्नुभएको छ र कस्ता समाधानका उपायहरू पनि देखाउनु भएको छ। कृपया यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर आफ्नो धारणा राखिदिनु अनुरोध छ। यहाँको लागि समय छ 10 मिनट। इन्दिराज्यू, अनम्युट गर्नुहोस् न प्लिज, अनम्युट गर्नुहोस् न, अनम्युट गर्नुहोस्।
धन्यवाद सर। सधैँ मलाई हजुरले चाहिँ लेडिज फर्स्ट बनाइदिनुहुन्छ अनि अलि समस्या समस्या जस्तो पनि अनुभव हुन्छ, तैपनि केही छैन। कृति परिचर्चाका माध्यमबाट पठन, लेखन र विश्लेषण संस्कृति प्रवर्धन गर्नुभएको र मलाई यो अवसर दिनुभएकोमा स्रष्टा साँझ अमेरिका उर्फ विश्वराज सरलाई हार्दिक धन्यवाद। दोस्रो लघुकथा कृति उत्तरणका लागि कृतिकार इन्दिरा गौतमज्यूलाई हार्दिक बधाई साथ कृति सफलताका लागि टन्न शुभकामना। हार्दिक नमन विश्वराज सर, उपस्थित अग्रज अनुज, हाम्रो सभापतिज्यू, हाम्रो लघुकथाघारको रानो लगायत अग्रज अनुज परिचर्चाकारज्यूहरू र उपस्थित अतिथिज्यूहरू, हामीलाई निहालिरहनुभएका, विश्वभरबाट निहालिरहनुभएका सम्पूर्ण लघुकथा प्रेमीहरू समेतमा हार्दिक नमन गर्दछु। अब म विश्वराज सरको प्रश्नतर्फ लाग्छु।
विश्वराज सरको प्रश्नलाई मैले यसरी बुझेँ, इन्दिरा गौतमज्यूका लघुकथामा चिन्ता र चिन्तनको मात्रा अनि महिलाहरूका साझा समस्याको प्रस्तुतिको ढाँचा ढङ्ग र समाधानका उपाय, यसरी मैले तिनवटा रूपमा पाएँ र म जिज्ञासा समाधान गर्ने प्रयास गर्छु। यसको लागि मैले केही लघुकथाहरू हेरेँ। पिडिएफमा चाहिँ लघुकथा पढ्न अलि समस्या नै हुँदो रहेछ, पुस्तकमा जस्तो सजिलो हुँदो रहेनछ। तथापि मैले केही लघुकथाहरू हेरेँ। सन्तान लघुकथामा मेरो सन्तान र मेरो बिचमा तिमी आयौ भने म तिमीलाई त्यागिदिन्छु भनेर चाहिँ माला पात्रले निर्धक्क भनेकी छिन्। यसमा चाहिँ टेस्ट ट्युब प्रणालीबाट सन्तान लाभ गरेको र बाबुआमाको रूपसँग नमिलेको वर्णको सन्तानको प्रसङ्ग गरिएको छ। यसमा महिलाको निर्णय क्षमता अनि मातृत्व र महिला सशक्तिकरणको प्रत्याभूति देखिन्छ यो लघुकथाको समापन वाक्यले। त्यस्तै अन्धविश्वास भन्ने लघुकथा छ। आमाले भूत प्रेतमा विश्वास गरेकी छिन्, छोरो मलाम नजाओस् बिसन्च हुन्छ, भड्केको भूत प्रेतले छुन्छ भन्ने कुरा गरेकी छिन्। तर बरु छोराले चाहिँ सहजीकरण गरेको छ। म त डाक्टर बन्ने मान्छे, म त चिरफार गरेर हेर्ने थिएँ पाएदेखि त यस्तो मलाम नजाने कुरा कहाँ हुन्छ र भनेर छोराले भन्छ। भन्न खोजेको अन्धविश्वासमा ग्रस्त महिलाको चाहिँ चित्रण गरिएको छ यस लघुकथामा। त्यस्तै निर्णय भन्ने लघुकथा छ, जहाँ दोस्रो विवाह गर्ने पुरुष र महिलाको कुरा चलेको छ। पुरुषका दुईवटी छोरी छन्, अघिल्लापट्टिका महिलाको एकवटा छोरा छ। अनि कुरा गर्ने क्रममा चाहिँ तिम्रा छोरो पनि रहेछ, म सोध्छु, मलाई सोच्न समय लाग्छ भनेर पुरुष पात्रले भन्दा महिलाले चाहिँ अब तिम्रा दुईटी छोरी रहेछन्, तिमीलाई सोच्न पर्ने भयो, मैले चाहिँ सोचेकै थिएन, दुईटी छोरी हुँदा पनि मेरो एउटा छोराका लागि तिमी सोध्छौ भने तिमी आफ्नो आकाशमा स्वतन्त्र उड, म मेरो आकाशमा स्वतन्त्र उड्छु भनेर महिला पात्रले भनेको छ। यहाँनिर चाहिँ महिलाको निर्णय क्षमता र अलिकति चिन्तनको सशक्त परिणति देखाइएको छ, सकारात्मक सन्देश छ यस लघुकथामा। त्यस्तै माता तीर्थ औँसी भन्ने लघुकथा छ। सासूलाई मुख लाग्ने छोरी र जिम्मेवार बुहारी घरमा नन्दा आउँछिन् भनेर पकाइ बनाइ गरेर परिकार ठिक्क पारेर अनि बल्ल वृद्ध आमालाई हेर्न, बिरामी आमालाई हेर्न गएकी बुहारी र सासूलाई मुख लागेर घर छोडेर आमाको मुख हेर्न आएकी छोरीको चरित्र चित्रण गरिएको छ। यसले चाहिँ समाजका महिलाका दुईवटा चरित्रको प्रतिनिधित्व गर्छ। महिला यसरी असल पनि हुन्छन् र यसरी खराब पनि हुन्छन् भन्ने किसिमको देखाइएको छ। अर्को प्रोफाइल लघुकथा छ। प्रोफाइल नामको लघुकथामा प्रशान्तसँग चाहिँ बोलेको देखेँ भने खुट्टा भाँचिदिन्छु भनेर परिवारले भनेर टाढा गर्न खोज्दा पनि त्यो चाहिँ केटी पात्रले प्रशान्तको फोटो अपलोड गर्दै लेख्छिन् I am engaged भनेर। यसको मतलब घर परिवारको इच्छा बिना पनि आफ्नो इच्छालाई महत्त्व दिने र जीवनसाथी आफै छान्ने कामले महिलाको अग्रगामी पहिचान देखाउँछ। महिलाको निर्णय क्षमता र सशक्तिकरणको सङ्केत गरेको छ। समाधान पनि दिएको छ यस लघुकथाले। त्यस्तै चेत भन्ने लघुकथा छ एउटा। लोग्नेले तास खेलेर खेतबारी बन्धकी राखेर साहुले चाहिँ लगेको सबै, महिला पात्र निरीह। समस्या उजागर भएको छ तर समाधानको मार्ग प्रशस्त भएको छैन। यसको मतलब चिन्ता देखियो, चिन्तन कम भएको हो कि भन्ने आभास भयो। पछुतो भन्ने लघुकथामा एउटा कथुरी गाई छ। दसैँको मुखमा एउटा गरिब परिवारको दसैँ, खानेकुरा, केटाकेटीका लुगा कपडा सबै त्यही गाई बेचेर गर्ने भनेर ढुक्क परेका बेला गाई चाहिँ चोरले राति नै फुकाएर लगेको हुन्छ। अनि त्यसले गर्दा चाहिँ रघु पात्र, केटाकेटीको बुबा, कथाको पुरुष पात्र, ऊ चाहिँ त्यसकै पिरले गरेर हराएर आत्महत्यासम्म पुग्दछ, गर्न पुग्दछ। अनि गाई चाहिँ फर्केर आउँछ। अब गाई आएपछि अनि ती महिला पात्रले अब रघु अर्थात् उनको श्रीमानको बैतरणी गरेर तार दिनु पर्यो भनेर त्यसको लागि परिचालन गर्छिन्। जबकि दसैँको मुखमा केटाकेटी भोकै तिर्खै छन्, अनि अब लाउने लुगा कपडा पनि छैन। दसैँ भनेपछि अब साना केटाकेटीलाई त रहरको कुरा पनि हुन्छ। मैले के भन्न खोजेँ भने यस लघुकथामा अग्रगमनको कमी भयो अथवा चिन्तनको कमी भयो। मर्ने मान्छे त मरेर गयो, बाँचेका ती साना बच्चा बच्चीलाई व्यवस्थापन पो गर्नु पर्थ्यो।
कथुरी गाई बेचेर भन्ने चाहिँ मेरो विश्लेषण रह्यो। त्यस्तै सजाय लघुकथामा चमेली पङ्खामा झुन्डिएर मरेकी प्रसङ्ग छ। हर्केसँग प्रेममा परेकी तर बाध्यतावश गुमानेसँग बिहा गर्नु परेको, उसले चाहिँ आफ्नो ज्यान गुमाएकी एउटा कायर नारीको रूपमा र निर्दोष गुमानेले त्यसको सजाय चाहिँ हत्यारा चाहिँ गुमाने हो है भनेर त्यसको सजायको भागी भइरहेको अथवा गुमाने अन्यायमा परेको अन्यायी नारीको रूपमा चाहिँ चमेलीलाई उभ्याइएको छ। कायर, निर्णय गर्न नसक्ने, बरु विद्रोह गरेरै भए पनि हर्केसँग भागेकी भए हुने नि, अग्रगमन पनि हुन्थ्यो र अलिकति सशक्तिकरणको मार्ग प्रशस्त पनि गर्थ्यो। अग्रगमन चिन्तनका दृष्टिले यो लघुकथा अलिकति कमजोर देखियो। समस्या थप्यो तर समाधान देखाउन सकेन। चमेलीले ज्यान गुमाउनु आफैमा समस्या, निर्दोष गुमानेले सजाय पाउनु थप समस्या, थप अन्याय। समस्या दर्शाउनु केवल चिन्ता हो भने समाधानको मार्ग प्रशस्त गर्नु चाहिँ चिन्तनको परिणति हुन सक्छ। मैले यसरी बुझेँ, यसरी हेरेँ। सुनिएको छ म बोलेको?
एकदमै राम्रो सुनिएको छ र एकदमै गजब छ समीक्षा।
हस्। अनि मिथ्या सोच भन्ने लघुकथा छ एउटा। यसमा चाहिँ छोराले प्रेम विवाह गरेर आफू खुसी बुहारी भित्र्याएको छ। अनि 2 वर्षपछि भएपछि डराई डराई आमा घर आउँदैछौँ है भनेपछि आमाले चाहिँ त्यहाँ फोनमै सुनिने गरे र ल दियो कलश आरती ठिक पार भनेर भनेकी छिन्। यस कथाले सन्तानको खुसी नै आफ्नो खुसी भन्ने सकारात्मक सोच देखायो, सकारात्मक चिन्तन देखायो, चिन्तन पाइयो, समाधान पाइयो यस लघुकथामा। अनि नारी प्रधान लघुकथा चाहिँ सङ्ख्यात्मक रूपमा कमै कमै देखेँ मैले, मोटामोटी मुख्य मुख्य मैले यतिलाई उदाहरणको लागि पेश गरेँ। अब यति भनिसकेपछि अझै महत्त्वको कुरा त भन्न बाँकी नै छ है। यो आसाम भन्ने चाहिँ भूगोलसँग मेरो पनि सम्बन्ध छ। मेरो बडाबाका दुई परिवारहरू आसामको लखिमपुर भन्ने ठाउँमा बस्नुहुन्छ। अनि 64 सालमा चाहिँ मैले त्यहाँ गएर 12-15 दिन बिताउने मौका पाएकी थिएँ। त्यसबेला त त्यहाँ कस्तो थियो भने कुर्ता लाएर हिँड्न हुँदैन छोरी, ल तैँले त यो धोती लाएर हिँड्नुपर्छ भनेर त्यहाँ बसुन्जेल कुर्तासम्म लाउन वञ्चित गरेर धोती लाएर यसो टाउको चाहिँ छोपेर एकदम भद्र भलाद्मी छोरी भएर चाहिँ त्यो परम्परागत कथाको छोरी बुहारी जस्तो हुन मलाई मेरा अभिभावकहरूले सिकाउनु भएको थियो। अब उहाँहरूको समाज त्यस्तै छ, उहाँहरूलाई अप्ठ्यारो पर्ला भनेर म त्यसै गरी धोतीमा सजिएर 12-15 दिन बिताएकी थिएँ र लखिमपुरका केही अरू नेपाली गाउँहरू पनि घुमेकी थिएँ। भन्न के खोजेँ भने लखिमपुरका लालुक गाउँले पनि ओदालगुडीको प्रतिनिधित्व पक्कै गर्ला अथवा त्यहाँको समाज अलिकति त्यस्तै किसिमको र अग्रगमनका लागि अझै केही समय लाग्नेछ भन्ने मेरो अनुमान छ। आसामको नेपाली समाज यस्तो छ। त्यो समाजमा रहेर यति अग्रगामी लघुकथा लेख्नु, यति शालीन नै सही, यतिको विद्रोही लघुकथा लेख्नु भनेको ठुलो कुरा हो, महत्त्वको कुरा हो। किनभने हामी जहाँ छौँ त्यहीँको अक्सिजनमा श्वास लिनुपर्छ, लिइरहेका हुन्छौँ। यो हाम्रो बाध्यता, नियति जसरी बुझे पनि हुन्छ। सार संक्षेपमा मैले के भने भने लघुकथाहरू एकदम उत्कृष्ट छन्। यतिको अग्रगमन, यतिको शालीन विद्रोह र यतिको चिन्तनका लागि लघुकथाकारलाई म हृदयदेखि नै शतशः नमन गर्दछु। अब आजको मेरो कार्यादेश भनेको साह्रै धेरै धेरै होइन होला, त्यसकारण मैले अब धेरै कुरा भनिनँ सर। उहाँका लघुकथामा पिँढीगत व्यवधान अनि चाहिँ द्वन्द्व, अन्धविश्वास, सामाजिक विसङ्गति, नारी अस्मिता, नारी सशक्तिकरण, मानवीय प्रवृत्ति, व्यवहार जस्ता विषयवस्तुलाई सरल र व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छ। यो आफैमा ठुलो कुरा हो। मैले भने आसामको समाज त्यस्तो हुँदाहुँदै पनि उहाँ यति सशक्त रूपमा पेश हुनुभएको छ, यसको लागि उहाँलाई साधुवाद छ, म हार्दिक नमन गर्दछु र यस अवसरको लागि विश्वराज सरलाई पनि म पुनः धन्यवाद दिन्छु र मैले मेरा कुरा बिट मारे। धन्यवाद।
धेरै धेरै धन्यवाद इन्दिरा चापागाईँज्यू। हो, उहाँका लघुकथाहरूमा चिन्ता धेरै देखिन्छन्। मैले पढेँ उहाँका लघुकथाहरूमा चिन्ता चाहिँ धेरै देखिएको छ र कहीँ कहीँ उहाँले चिन्तन पनि गर्नुभएको छ। लघुकथाहरू सुन्दर छन्। यहाँको यो प्रस्तुतिको लागि, यो समीक्षाको लागि धेरै धेरै धन्यवाद। म यहाँ देखिरहेको छु महेन्द्र नेउपाने अतिथिको रूपमा उपस्थित हुनुभएको छ। यहाँलाई यस कार्यक्रममा स्वागत छ महेन्द्र नेउपानेज्यू, यदि मेरो कुरो सुनिरहनु भएको छ भने। यसै गरी वैद्यनाथ उपाध्याय, सायद उहाँ वैद्यनाथ उपाध्याय उहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। कृपया म्युटमा बसिदिनु होला। यहाँहरूलाई एउटा अनुरोध छ, यो कार्यक्रम मेरो फेसबुक पेजबाट लाइभ भइराखेको छ। यदि यहाँहरूले सक्नुहुन्छ भने यसलाई सेयर गरिदिनु भयो भने संसारभरिबाटै विभिन्न ठाउँमा भएका इच्छुकहरूले, दर्शकहरूले, श्रोताहरूले यो कार्यक्रम हेर्न वा सुन्न पाउनुहुन्थ्यो। त्यस हुनाले फेरि पनि मैले अनुरोध गरेँ, यहाँहरूले यो कार्यक्रम सेयर गरिदिनु भए हुन्छ। अब म क्यानाडातिर पुग्छु, अल्बर्टाको एडमन्टन पुग्छु। कुसुमाकर सरले थाहा पाइसक्नुभयो यो मेरै लागि भन्ने हो भनेर। कुसुमाकर सरको लागि धेरै सजिलो छ सर, धेरै कुराहरू मैले भन्दिनँ, मात्र के भन्छु भने यो पुस्तक उत्तरण लघुकथा सङ्ग्रह जुन इन्दिरा गौतमले लेख्नु भएको छ, त्यसको यहाँले समीक्षा गरिदिनुको लागि मैले अनुरोध गरेँ। समीक्षा भनेपछि सरले बुझिहाल्नुभयो समीक्षामा के के पर्छन् भन्ने कुराहरू। सरको लागि समय चाहिँ 15 मिनट रहेको छ। कुसुमाकर सर।
धन्यवाद विश्वराज सर। समीक्षा मात्रै भन्नुभयो। अब समीक्षा भनेपछि यो पक्कै पनि हाम्रो खेमराज सरको काम चाहिँ मलाई सारिदिनु भएको छ उहाँले। आज गाली खाने काम चाहिँ मेरो, गाली खाने काम चाहिँ मेरो। हामी स्रष्टा साँझ अमेरिकाको ब्यानरमा इन्दिरा गौतमद्वारा लिखित उत्तरण लघुकथाको परिचर्चा कार्यक्रममा छौँ। लता केसी अध्यक्ष हुनुहुन्छ, अध्यक्षलाई नमस्कार। र यो कार्यक्रममा यहाँ अनलाइन उपस्थित हुनुभएका सबैलाई नमस्कार गर्छु र यो अनलाइनमा संसारभरि हेरिरहनुभएका सबैलाई उहाँहरूलाई पनि नमस्कार गर्छु। सबभन्दा पहिला त इन्दिरा गौतमलाई यो दोस्रो कृतिका लागि र एकदमै राम्रो कृति निकाल्नु भएको छ, त्यसको निम्ति बधाई दिन्छु। यो कृतिले सफलता पाओस्, यसको निम्ति पनि यहाँलाई चाहिँ धेरै धेरै शुभकामना छ। अब विश्वराज सरले मलाई काम दिनुभएको छ, काम चाहिँ गर्नु पर्यो। यो उत्तरण भन्ने मैले एउटा हिन्दी सिरियल हेरेको थिएँ, तर त्यो उत्तरणको अर्थ थाहा थिएन। उत्तरण मलाई लाग्थ्यो कि केही कामबाट पार पाउने होला भन्ने जस्तो। अनि खेमराज सरको भूमिका पढेँ, अनि मैले शब्दकोश पनि हेर्नु पऱ्यो। उत्तरण भने चाहिँ उतार्ने काम अथवा तैरिने काम रहेछ, अलिअलि मिल्न गयो। र यो तैरिने काम पनि उहाँ खेमराज सरकै शब्द सापट लिन्छु, जीवन भवसागर हो, सोही पार गरी तर्ने लालसा जिन्दगी हो भनेर उहाँले लेख्नु भएको छ। त्यसैको सिलसिलामै यो उत्तरण उपन्यास, उपन्यास होइन कि लघुकथा सङ्ग्रह यो नामाकरण भएको रहेछ। यसमा सबभन्दा मलाई एउटा आदर लागेको कुरो के भने उहाँले ससुरालाई यसमा समर्पण दिनुभएको छ, त्यो पनि एउटा ठुलो कुरो हो। अनि यसमा खेमराज पोखरेलको भूमिका छ, मोहन सुवेदीज्यूको शुभकामना छ यसमा। अनि कृतिकारले आफ्नो आत्मकथा भनेर राख्नु भएको छ त्यसमा। यो दोस्रो कृति हो, यसमा यात्रा गरिरहेको छु भन्ने हिसाबले उहाँले आफ्नो आत्मकथा लेख्नु भएको छ। यो लघुकथामा जम्मा जम्मी 70वटा लघुकथा छन्। पिडिएफ पाएको हुनाले यो किताबको कस्तो छ भनेर त अब हेर्न पाइएन, त्यसैले यो पिडिएफकै आधारमा चाहिँ यसलाई गरिन्छ। अनि मैले पढ्दाखेरि लघुकथाहरू चाहिँ आजकलको यो भनौँ न लघुकथा, नेपालमा लघुकथा लेख्ने चाहिँ संवाद शैलीमा जतिखेर नि धेरै लघुकथा लेखिएका छन्, जतिखेर नि संवाद शैलीमै आउँछन् यो सामाजिक सञ्जालहरूमा। तर यो कृति पढ्दाखेरि चाहिँ वर्णनात्मक शैलीका लघुकथाहरू छन्, त्यसले गर्दा मलाई खुसी भयो, म आफू चाहिँ प्रसन्न भएँ। कारण के भने वर्णनात्मक शैलीमा चाहिँ कलात्मकता आफ्नो देखाउन पाइन्छ र त्यो आख्यानलाई कलाले भरिपूर्ण पाइन्छ। त्यो एउटा चाहिँ फरक हुन्छ वर्णनात्मकमा। र अलिकति चाहिने वर्णन, विशेष गरी परिवेशमा अलिकति वर्णन चाहिन्छ। त्यो वर्णनले गर्दाखेरि त्यसको जुन रसास्वादन हुन्छ त्यो चाहिँ फरक हुन्छ। त्यो एउटा मैले पाएँ यसको, यो चाहिँ एकदमै राम्रो आफूलाई मलाई लागेको।
कुसुमाकर सर, मैले एकछिन सरलाई रोकेँ, त्यो शब्द फेरि दोहोऱ्याइदिनुहोस् न सर, यो एकदमै उपयोगी कुरो आयो। वर्णनात्मक र अहिले हजुर, यो दुईटाले फेरि दोहोऱ्याइदिनुहोस् न सर।
संवादात्मक।
संवाद।
संवादात्मक भयो भने के हुन्छ भने अब एउटाले प्रश्न गर्छ, अर्कोले उत्तर दिन्छ, त्यसले गर्दाखेरि परिवेश चाहिँ बाँध्न गाह्रो हुन्छ, किनभने छोटै समयमा त्यो चाहिँ प्रश्नोत्तर हुन्छ, सकिन्छ। तर वर्णनात्मकमा के हुन्छ भने त्यो परिवेशलाई चाहिँ अलिकति कलात्मक ढङ्गले राख्न सकिन्छ। त्यो कलात्मक ढङ्गले राख्दाखेरि बडो मजा आउँछ। त्यो कथात्मकता अथवा आख्यानमा जुन हुनुपर्ने रस स्वाद हो, त्यो वर्णनात्मकमा हुन्छ। यसको अलिकति विश्लेषण म पछाडि गर्छु, तर मलाई लागेको अर्को कुरो के भने वर्णनात्मक लेख्न, लघुकथा लेख्न गाह्रो हुन्छ। यो चाहिँ मैले भोगेँ, किनभने यसका अलिकति लघुकथा टेक्निकल बढी हुने भए हुनाले वर्णनात्मक लेख्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ, उठाउन मिलाउनु पर्छ यसमा। त्यस कारण एउटा विकास भाग चाहिँ द्रुत गतिमा जानुपर्छ, अझ विशेष गरी अन्त्य अन्त्यतिर त अत्यधिकै द्रुत बनाउनुपर्छ, किनभने कथा र लघुकथा फरक त्यही हुन्छ, द्रुत गतिमा गएर सिद्ध्याइहाल्नुपर्छ र अन्त्य पनि चट्याङ जस्तो हुनुपर्छ त्यो पार्नलाई पनि। त्यसले गर्दाखेरि चट्याङ जस्तो अथवा अनपेक्षित पनि भनिन्छ, रहस्यात्मक पनि भनिन्छ, नाटकीय पनि भनिन्छ अन्त्यलाई लघुकथाको। अब त्यो कसरी गर्ने भने एउटा चाहिँ त के भने रहस्य अन्त्यमा खोलिदिने आफ्नो लघुकथाको एउटा तरिका त्यो हो, अन्त्य चाहिँ चट्याङ जस्तो बनाउने। र अर्को चाहिँ लघुकथाको जुन धारमा बगिरहेछ त्यसलाई धार परिवर्तन गरिदिने, विपरीत धारमा अथवा बङ्ग्याइदिने। त्यो गऱ्यो भने पनि एउटा चाहिँ चट्याङ जस्तो बन्न सक्छ। अब एउटा यही कुरालाई अगाडि म बढाउँछु के भने वर्णनात्मक शैली राम्रो हो, एकदम मजा आउँछ, कथा पढाए जस्तो हुन्छ। तर लघुकथा लेख्दाखेरि कथा भइदेला भन्ने एउटा चाहिँ चिन्ता हुन्छ र डर पनि हुन्छ। त्यसैले यो अलिकति केयरफुल्ली नै गर्नुपर्छ वर्णनात्मक शैलीमा। अब मलाई चाहिँ आफूलाई लागेको, म अलिक सैद्धान्तिक कुरा भनिरहेको छु आज, यो लघुकथालाई हेर्ने दृष्टिकोणबाट पनि सिद्धान्तहरू फरक देखिया छन् लघुकथाका। लघुकथाकारले हेर्ने दृष्टिबाट हेरिने लघुकथा र लघुकथा मात्रै लेख्ने लघुकथाकारहरूको दृष्टिबाट हेर्ने लघुकथाको सिद्धान्त फरक हुने रहेछ। अब जस्तो कथाकारको राम्रो किताब सबभन्दा मैले देखेको र सबभन्दा राम्रो कथालाई, नेपाली कथालाई चपाएर निलेर त्यसको गर्न सक्ने चाहिँ दयाराम श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँ चाहिँ एकदम कथाको निम्ति, र उहाँको एउटा किताब मैले भेटाएको छु कथा दर्शन भन्ने। त्यो कथा दर्शनमा चाहिँ कथाको एकदमै राम्रो विश्लेषण छ र उहाँले भन्नुहुन्छ संरचना अथवा चाहिँ स्ट्रक्चर र स्वरूप टेक्स्चर लघुकथा र कथाको एउटै हो भनेर त्यो कथा दर्शनमा उहाँले लघुकथा र कथालाई राखेर चाहिँ उदाहरण पनि त्यसैको छ। त्यसले गर्दाखेरि अब कथामा चाहिने के भने कथावस्तु, पात्र, परिवेश, उद्देश्य, दृष्टिबिन्दु, भाषा शैली, यो चाहिँ कथा तत्त्व नै भए। अनि हामी पनि लघुकथामा यी तत्त्वहरू हुनुपर्छ भनेर अहिलेसम्म भनिरहेको छौँ। अब म आउँदैछु। अनि कथामा चाहिँ पाँचवटा स्टेज हुने रहेछन्। एउटा सुरु गर्ने आदि, अनि विकास, त्यसपछि उत्कर्ष, अथवा त्यो उत्कर्षसम्म लानलाई पनि अझ बिचमा एउटा स्टेप राख्न सकिन्छ, तर उत्कर्ष अनि अपकर्ष चाहिन्छ। त्यो उत्कर्ष पुर्याइसकेपछि द्वन्द्वलाई, द्वन्द्व चरम बनाएपछि त्यसलाई चाहिँ समाधान गर्न अपकर्ष चाहिन्छ, अन्त्य गर्न पाइँदैन। त्यसपछि बल्लका समापन हुन्छ कथामा। तर लघुकथामा कथावस्तु चाहिन्छ, जरुरी नै भयो, उद्देश्य चाहिन्छ, दृष्टिबिन्दु भने कसले कथा भन्ने हो त्यो त चाहियो, किनभने नत्र त कथा नै भन्ने मान्छे भएन। भाषा र शैली पनि चाहियो। तर पात्र र परिवेशमा मैले यो कुरा कसरी पत्ता लगाएँ भने अमेरिकन राइटरहरूका अहिले धेरै यो माइक्रो फिक्सन, माइक्रो स्टोरी भन्ने किताबहरू पनि निस्किन्छन्, व्याख्याहरू पनि निस्किन्छन्। र हाम्रै मोहनराज शर्मा, समालोचक हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भने लघुकथामा पात्रलाई नराखेर परिवेशबाटै पनि लघुकथा लेख्न सकिन्छ भन्नुहुन्छ उहाँ। भनेपछि पात्र नै हराउने भयो। जुन कथामा चाहिने तत्त्व हो त्यो पनि केही अरूले प्रतिस्थापन गर्न सकिने एउटा कुरा। अर्को परिवेशमा आजकल लघुकथा नि हेरिन्छ, देशकाल परिस्थिति भनिन्छ परिवेशमा। आजकलका लघुकथाहरू हेर्दाखेरि नेपाली आधुनिक लघुकथाहरू कहिलेकाहीँ ठाउँको कहाँ भएको हो त्यो पनि हुँदैन, थाहा हुँदैन। समय कहिले भएको हो त्यो पनि थाहा हुँदैन, अड्कल गर्नुपर्छ। त्यसैले गर्दाखेरि यो परिवेशमा जुन स्थान छ, समय छ र देशकाल परिस्थिति, यिनी यसको रूप पनि सानो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि स्वरूपमा समेत यसको टेक्स्चरमा पनि फरक भएको हुनाले कथा र लघुकथा फरक छ। यहाँ मैले यो भन्न खोजेको चाहिँ के भने हामी कथाकारले, लघुकथाकारले जुन वर्णनात्मक शैलीमा लेख्छौँ त्यो लेख्दाखेरि लघुकथा लेख्न चाहिँ अलिकति फरक छ भन्न चाहिँ मैले यहाँ खोजेको हो। अब यो कसरी फरक भयो भन्ने पनि एउटा गजब कुरा मैले फेला पारेँ। त्यो चाहिँ अङ्ग्रेजी साहित्य पढ्दै जाँदाखेरि त्यही लघुकथाको मात्रै मैले चाहिँ अङ्ग्रेजी लघुकथा कसरी लेखिन्छ भने यो विज्ञानसँग सम्बन्धित रहेछ। न्युटनको नियम चाहिँ यहाँ लागू हुन्छ। कस्तो नियम भने लघु, हामीले लघु जुन कथा भन्छौँ त्यो भनेको के भने आख्यानको एकदमै लघु रूप हो भने खुम्च्याउँदै लगेको। न्युटनले नि के भन्छन् भने जति खुम्च्याउँदै लग्यो तत्त्वलाई अथवा बढाउँदै लग्यो अनि त्यसमा चाहिँ जुन गति हुनुपर्ने हो त्यो चाहिँ व्युतानुपातिक हुनुपर्छ भने के अरे अङ्ग्रेजीमा इन्भर्सनल प्रोपोर्सनल हुन्छ। अब यसलाई म उदाहरण यहाँ दिन्छु है। पिठोको डल्लो ल्याउँ, डल्लो नापौँ, डायमिटर नाप्न सकिन्छ। जब त्यसलाई खुम्च्याउन थाल्छौँ त्यो खुम्चिएपछि त्यसको आकार घट्दै के भन्छ भने रोटी भन्छ। यहाँ र यहाँको डिस्टेन्स एकदमै कम बनाउन, जति पातलो बनाउन खोज्यो त्यो चाहिँ सानो हुँदै जान्छ। अर्को उदाहरण बेलुनलाई, बेलुन लामो बेलुन छ, फुक्यो, त्यो दुईटा टुप्पालाई जोड्दै गर्न थाल्यो भने के हुन्छ भने त्यो मासतिर यसरी आउँछ बेलुन, अथवा पड्किन पनि सक्छ। त्यही नै प्रभावकारिता लघुकथाको हामीले खोज्ने। जब लघुकारिता लघु बनाउँदै जान्छौँ त्यसको प्रभाव चाहिँ इन्भर्सली प्रोपोर्सनल अथवा व्युतानुपातिक हुनु पर्यो। यदि खुम्च्याउने हो भने, आकारलाई सानो बनाउने हो भने त्यसको प्रभाव सानो आकार प्रभाव चाहिँ बढ्दै जानुपर्छ। त्यही भएर दयाराम श्रेष्ठले चाहिँ विस्फोटन हुनुपर्छ, अणु सामर्थ्य हुनुपर्छ भनेको कारण त्यो हो। यो चाहिँ वैज्ञानिक कुरा ल्याएर साहित्यमा जोडिएको छ। अथवा अर्को एउटा परिवेशको कुरा गर्दा देशकाल परिस्थिति भनिन्छ अथवा स्थान भनिन्छ। स्थान भनेको स्पेस, त्यसलाई सानो बनाउँदै जाँदाखेरि हुने एउटा अर्को भने जति भए नि ठाउँ भएपछि लामो टहर बनाउन सकिन्छ। तर जब त्यो 7 भाइ भयो, 10 भाइ भयो भने त्यो कम गर्दै गर्दै सानो ठाउँ हुँदै जान्छ। अनि घर बनाउनु पर्यो भने लामो टहर बनाउन सकिँदैन, ठाडो हुन्छ। हो, यो ठाडो जुन हुन्छ यो प्रभाव माथि गएको हो र लघुकथाको अन्त्य पनि त्यही अनुसार झ्याप्पै तल खस्छ। त्यो जुन हेमराज सरले वक्रीय भन्नुहुन्छ, माथि जान्छ एकैपल्ट खस्छ, त्यो खस्ने अन्त्य हो। यसरी आउँदाखेरि वर्णनात्मक लघुकथा लेख्नलाई चाहिँ अलिकति गाह्रो छ। मैले यो सबै कुरा ल्याएको त्यहाँबाट पनि हो, हामीले बुझ्नलाई। अब यो त सैद्धान्तिक कुरा भयो। अब हामी इन्दिरा गौतमको लघुकथामा आउँ र उहाँका लघुकथा पनि छोटा छन् भनेपछि भन्नुको मतलब प्रभावकारिता राम्रो छ। एक दुईटा मात्र मैले भेटेँ, दुई पेजसम्म पुगेका। त्यसले गर्दाखेरि छोटा छन्। जब छोटो हुने बित्तिकै त्यसको प्रभावकारिता माथि हुन्छ र प्रभावकारिता धेरै हुन्छ। अर्को एउटा एकदमै राम्रो लघुकथाको अन्त्यमा चाहिँ प्रतिध्वन्यात्मकमा जुन आउँछ अथवा चाहिँ हामी भन्छौँ अघि मैले जस विस्फोटनको कुनै कुरो भने त्यो धेरै लघुकथाहरू छन् उहाँको यो लघुकथा सङ्ग्रहमा। श्रीमानले श्रीमतीलाई जुन माया गर्छ, श्रीमतीले चाहिँ जुन मायाले सेवा गर्ने हो श्रीमानले चाहिँ त्यो के भने दासले गरेको सेवा सरह बुझ्ने त्यस्तो अन्त्य छ एउटा प्रेम भन्ने लघुकथामा। यो साह्रै कस्तो छ भने यसमा चिन्तन पनि छ, दर्शन पनि छ लघुकथामा, र अन्त्यमा एकदमै झट्का दिने खालको पनि छ। अथवा लौरो भन्ने लघुकथामा, यो लौरामा धेरैले लघुकथा लेखेका छन्। हेमराज सरको लौरो पनि प्रख्यात लौरो हो। यो इन्दिराजीको लौरो चाहिँ झन् मलाई मन पर्यो। के भने लौरा किन्दै किन्दै धेरै लौराहरू भइसकेपछि कहाँ राख्छ त यो नानीले यी लौरा भनेर सोध्न जाँदा वृद्धाश्रममा लगेर राखे। त्यसले गर्दाखेरि यो एकदमै राम्रो, यसको रहस्य पनि अन्त्यमा खुल्या हुनाले र यो एकदमै चोटिलो लघुकथा बनेको छ, झट्का पनि लाग्छ। त्यसपछि यो लघुकथाको अर्को विशेषता भनेको यथार्थ छन्, सबै लघुकथा यथार्थवादी छन् र व्यक्तिले भोगेका दैनन्दिनी कुराहरू यो लघुकथामा राखिएका छन्। त्यसैले गर्दाखेरि काल्पनिक लघुकथा, स्वैर कल्पनाका लघुकथाहरू कमै छन् यसमा। यो चाहिँ यथार्थवादी लघुकथाहरू छन्। अर्को यो इन्दिरा गौतमले यो लघुकथामा एउटा प्रयास चाहिँ गर्नुभएको छ र सफल हुनुभएको छ। त्यो भने के हो भने अन्त्यविस्तार चाहिँ छैन यो लघुकथामा। मैले हेरेँ सबै लघुकथाहरू अन्त्यविस्तार एउटामा छ, त्यो एउटा पनि त्यसलाई अब मान्न सकिन्छ, अब कसरी हेर्ने भन्ने, तर मलाई त्यसलाई चाहिँ मानेन, एउटामा मात्रै भेटेँ मैले। भनेपछि यत्रो लघुकथा सङ्ग्रहभित्र अन्त्यविस्तार नहुँदा चाहिँ बडो खुसी लाग्यो। यसको निम्ति पनि इन्दिराजीलाई धेरै धेरै बधाई, इन्दिरा गौतमलाई है, इन्दिरा चापागाईलाई चाहिँ पहिल्यै दिइसकिया। अनि अर्को विशेषता आसामेली लवजहरू छन् यसमा, उखान टुक्राहरू छन्, त्यो पढ्दाखेरि आसाम पुगिन्छ, त्यो असाध्य मिठो छ। त्यसले गर्दाखेरि पढ्न पनि बडो मजा आउँछ त्यहाँको भाषा। हामीहरू पानीमा डुब्नु भन्छौँ, त्यहाँ बुड्नु पनि भन्ने रहेछन्। यो मैले हेर्दा बुड्नु देखेँ, अब डुब्नु हो कि बुड्नु, टाइप गर्दा उल्टो भएको हो कि भनेर अब इन्दिराजीले, तर बुड्नु पनि भन्ने रहेछन्। त्यसले गर्दाखेरि त्यो मलाई आफूलाई यो के भने अनौठो भन्दा पनि भाषाले गर्दाखेरि कति मिठास आउँछ भन्ने कुरा लाग्यो। त्यसैले यो लघुकथा सङ्ग्रह साँच्चै राम्रो छ। अर्को एउटा यो लघुकथा सङ्ग्रहको विशेषता यथार्थ भए पनि एकदम आफूलाई परेका र अलिअलि दर्शनसँग सम्बन्धित पनि लघुकथाहरू छन्। त्यसले गर्दा राम्रा छन् यो लघुकथाहरू र सङ्ग्रह पनि त्यतिकै राम्रो छ। अब यसमा हेमराज के अरे विश्वराज सरले मलाई समीक्षा गरिदिनुहोस् भने हुनाले के भने सबै राम्रा कुरा मात्रै त हुँदैनन्, अलिअलि केही सुधार गर्नुपर्ने कुराहरू पनि हुन्छन्। अलिअलि त इन्दिराजीले भनिहाल्नुभयो के के कुराहरू छन् कि छैनन् भनेर। अब म केही सुधार गर्नुपर्ने र यो इन्दिरा गौतमका लघुकथालाई राखेर हामी सबै लघुकथाकारहरूले ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ आज म भन्दैछु। जस्तो लघुकथामा स्थान पनि कम हुन्छ, सानो हुन्छ, शब्दहरू पनि थोरैमा सबै कुरा धेरै भन्नुपर्ने हुन्छ। त्यसले गर्दा भूमिका एक लाइनको हुन्छ अथवा दुई लाइनसम्म हुनसक्छ। रमेन्द्र कोइराला भन्नुहुन्छ उठान चाहिँ विशेष गरी वर्णनात्मक शैलीमा सक्रिय वाक्यबाट हुनुपर्छ र सिद्धान्तत के भनिन्छ भने आकस्मिक सुरु हुनुपर्छ, बिचैबाट सुरु हुनुपर्छ। कुनै एउटा घटना घटिराखेको छ, त्यो घटनाको बिचैबाट सुरु हुनुपर्छ। त्यसले गर्दा भूमिका सकभर राख्न लघुकथाको सिद्धान्तले, लघु जुन सिद्धान्त छ त्यसले गर्दा राख्नु हुँदैन। यो लघुकथामा अलिकति भूमिकाहरू बढी छन्, त्यो एउटा ख्याल गर्नुपर्ने कुरा हो। 23वटा लघुकथामा मैले भूमिकाहरू देखेँ। र दोस्रो कुरो अन्त्य, जुन द्रुत गतिमा अगाडि जानुपर्छ भन्ने हामी भन्छौँ लघुकथा, अन्त्य पनि बीच वाक्यले अन्त गरेर राम्रो हुन्छ, एउटा वाक्यले अथवा दुईटा वाक्यसम्म। तर यो लघुकथामा अनुच्छेदमै अन्त्य भएका छन् 23वटा लघुकथामा। त्यो अलिकति विचार गर्नुपर्छ भविष्यको निम्ति। यो चाहिँ अब यो लघुकथा त बनिसक्यो, राम्रो छ लघुकथा, तर यसमा भएका एक दुईवटा सुधार गर्न सकिने, यही किताब पनि अर्को संस्करण निकाल्यो भने सुधार गर्न सकिने कुराहरू। अर्को एउटा मैले आजकल भन्ने गरेको छु, खेमराज सरले पनि यसमा स्वीकृति दिनुभएको छ मलाई, कालखण्ड दोष भन्ने एउटा नयाँ हाम्रो भट्ट डाक्टर भट्ट सरले उहाँले पनि एउटा पेपरमा लेख्नु भएको रहेछ, त्यति मात्रै कालखण्ड दोष हुनसक्छ भनेर, तर विस्तृत उहाँको मैले भेट्टा छैन। यो कालखण्ड दोष भनेको के हो भने हामीले कथानक जुन बनाउँछौँ त्यो कथानकमा घटनाहरू हामी राख्छौँ। घटनाहरू घट्ने आफ्नो काल समयमा घट्छन् प्रत्येक घटना जुनसुकै समय। तर कथानक बनाउँदाखेरि कार्यकारण श्रृङ्खला भने एउटा कुनै घटना घट्छ, किन घट्यो भनिन्छ, त्यसलाई चाहिँ कार्यकारण श्रृङ्खला, के कारणले घट्यो।
सर
त्यो कथानकमा हामीले कार्यकारण श्रृङ्खला राखिन्छ।
समय अभावमा छौँ सर। हजुर।
ए म सिद्ध्याउँछु सर। त्यो कार्यकारण राख्ने घटना घट्नेहरू जुन छन् त्यो समय एउटा मात्र हुनुपर्छ। यदि कथानक दुईटा समय दुईटा कालखण्डमा गयो भने त्यो चाहिँ कालखण्ड दोष हुन्छ। यो लघुकथामा पनि त्यस्ता कालखण्ड दोषहरू भएको लघुकथाहरू छन्। मोहनराज शर्माले पनि यसलाई चाहिँ के भन्नुभएको छ भने लघुकथा समयको एक फेरोमा मात्रै बन्नुपर्छ भन्नुभएको रहेछ उहाँले आफ्नो त्यो समालोचनाको किताबमा। त्यसैले गर्दा कथानक एउटै कालखण्डमा नभइन विभिन्न कालखण्डमा हुँदै गयो भने दोष लाग्छ लघुकथा। त्यो दोष लाग्यो भने लघुकथा मानक बन्दैन, मानक नबन्ने एउटा भयो। अनि त्यो कालखण्ड दोष भएकोलाई चाहिँ मनु बुढाजाकीले आफ्नो लघुकथालाई लघुकथा नभनेर छोटा कथा भन्नुभएको छ। सायद त्यो यो हुनसक्छ, उहाँले उहाँको कथा मात्रै पढायो हो, उहाँले भन्नु कतै लेख्नु भएको छैन यो कुरा त। अब यी सुझावहरू के हुन् भने पछि विचार गर्ने कुराहरू हुन्, झिना मसिना सुझावहरू हुन्। यो लघुकथा साँच्चै नै राम्रो छ सङ्ग्रह, र उहाँले लघुकथाहरू एकदमै विचार पुर्याएर लेख्नु भएको छ र यो लघुकथा राम्रो छ। यसको निम्ति फेरि पनि म इन्दिरा गौतमजीलाई बधाई दिन्छु। र मैले यति भनेर आज चाहिँ टुङ्ग्याएँ सर।
धेरै धेरै धन्यवाद कुसुमाकर सर। कुसुमाकर सरले अलिक लामो नै बोल्नुभयो र त्यो बोल्नुपर्ने अलिकता उहाँले साझा गर्नुपर्ने कुराहरू पनि थिए। लघुकथाको क्षेत्रमा उहाँले एकदमै गहन अनुसन्धान अध्ययन गर्नुभएको छ र त्यो अध्ययन र अनुसन्धान अब कृतिकै रूपमा पनि छिटै आउँदैछ। त्यसले गर्दा उहाँसँग धेरै ताजा विचारहरू थिए जुन इन्दिरा गौतमको लागि मात्र होइन, यस क्षेत्रमा लागेका सबैको लागि पनि उपयोगी हुन सक्छ। त्यसैले गर्दा उहाँले भनौँ न अलिक आफ्नो विचारहरू यस किसिमले साझा गर्नुभयो। धेरै धेरै धन्यवाद। हाम्रो परिचर्चाकार मध्येको एक मोहन सुवेदी सर आइसक्नु भएको छ। मोहन सुवेदी सर, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरी अतिथिको रूपमा मनिष कुमार शर्मा समेत एकदम लघुकथामा बेजोड उपस्थिति जनाउनुहुने लघुकथाकार साहित्यकार मनिष कुमार शर्माज्यूलाई पनि यस कार्यक्रममा स्वागत छ। म एउटा छोटो अनुरोधका साथ म निर्मला बरालज्यू कहाँ पुग्छु। यहाँलाई केवल 1.5 मिनट जतिको समय छ। त्यो 1.5 मिनट जतिको समयमा उहाँ के भयो, भर्खरै देखिनु भएको थियो स्क्रिनमा निर्मला बराल। उहाँ फेरि पनि जोडिनुहुनेछ। यसै क्रममा म मोहन सुवेदी, मोहन सरकामा आउँछु। सर, आसामको कुन ठाउँबाट हो सर?
हजुर, म नमस्ते।
हजुर।
म तेजपुर, आसाम तेजपुर।
म बोल्दैछु।
तेजपुरबाट। हजुर, यहाँलाई
हजुर, तेजपुरमा छु।
स्वागत गरेँ र यसै पुस्तकको लागि मैले केही शब्द राखिदिनका लागि मैले यहाँलाई अनुरोध गरेँ र मेरो अनुरोध यस किसिमको छ मोहन सर, साहित्यकार इन्दिरा गौतम लिखित लघुकथा सङ्ग्रह उत्तरणमा भारतमा र मुख्य गरी उत्तर भारतमा बसोबास गरिरहेका नेपाली भाषीहरूको के कस्ता स्थिति, हर्ष, पीडा, उमङ्ग आदिलाई कृतिकारले प्रस्तुत गरेको यहाँले पाउनुहुन्छ। कृपया आफ्नो धारणा राखिदिनु अनुरोध गरेँ र सरको लागि समय 10 मिनट छ, कृपया समयलाई ध्यान राखिदिनु होला मोहन सर।
हजुर, धन्यवाद। तपाईँले मलाई यसरी बोल्नलाई मौका दिनुभयो। म 10 मिनट होइन, त्योभन्दा अगाडि नै म संक्षेपमा यो मेरो जुन वक्तव्य हो म टुङ्ग्याउने प्रयास गर्दछु। विशेष गरी हामी तपाईँले जुन उल्लेख गर्नुभयो उत्तर भारत होइन, हामी पूर्वाञ्चल भारतमा छौँ। भारतवर्षको पूर्वतिर पर्छ हाम्रो यो तेजपुर वा असम भन्ने जुन जग्गा हो।
हजुर।
त्यहाँ नै लघुकथाकार इन्दिरा गौतम पनि हुनुहुन्छ र यो जुन उत्तरण लघुकथा सङ्ग्रह यहाँहरूले धेरैले बाहिर, अब भारतवर्ष बाहिर वा असम बाहिरकाले उहाँहरूले यहाँको PDF कपीहरू मात्रै भेट्नु भएको छ होला। र म आम दर्शक श्रोताहरूको लागि म यो पुस्तकको आवरण पनि देखाउँदैछु। यो हो पुस्तकको आवरण चाहिँ, उत्तरण इन्दिरा गौतम। यो खुब राम्रो छ, खुब छपाई पनि राम्रो छ, राम्रो छ किताब। यसको यो पछाडिपट्टि इन्दिरा गौतमजीको संक्षिप्त उहाँको बारेमा लेखिएको छ। र उत्तरण लघुकथा सङ्ग्रह लेखिका इन्दिरा गौतमको दोस्रो कृति हो, जसमा 70वटा लघुकथाहरू समावेश गरिएको छ। यसभन्दा अगाडि नै 2022मा उहाँले उमङ्ग नामको एउटा लघुकथा सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ। र यसरी हेर्दा उहाँले आज 4-5 वर्ष धेरैदेखि नै, विशेष गरी कोरोनाकालीन समयदेखि नै उहाँले लघुकथामा विशेष रूपले कलम चलाइरहनु भएको छ। अनि यो कुरो यहाँ उल्लेख गर्नमा उचित ठहर्छ कि पूर्वाञ्चल भारतमा थोरै नै लेखक लेखिकाहरूले लघुकथामाथि आफ्नो लेखनी वा अनवरत लेख्ने जुन साधनारत हुनुहुन्छ उहाँहरू, त्यो भित्र पहिलो पङ्क्तिमा इन्दिरा गौतमजीको नाम आउँछ। र उहाँको 2022मा छापिएको उमङ्ग लघुकथा र यो नोभेम्बर महिनामा छापिएको प्रकाशित भएको उत्तरण लघुकथा हामी पाठकहरूको बिचमा आइसकेको छ। सामग्रिक रूपमा यी कथाहरू लघुकथा भन्नाले हामी जो बुझ्दछौँ, जो जानिन्छ, यसको सिद्धान्त जो हो, म सिद्धान्तबारे यहाँ जान खोज्दिनँ, किनभने एकछिन अगाडि मेरा पूर्वज वक्ताले उहाँको लघुकथाको सिद्धान्तबारे धेरै नै कुरा जानकारी दिइसक्नु भएको छ। तर यहाँ म यसबारेमा भन्ने अगाडि अलिकति दुई चारवटा कुरा लघुकथाको बारेमा मैले भन्नुपर्दछ, किनभने लघुकथा भन्ने बित्तिकै कतिपय विशेष वैशिष्ट्यहरू, कतिपय वैशिष्ट्य विशेषताहरू हाम्रो मन मस्तिष्कमा आइलाग्छ। जसरी लघुकथा भन्ने बित्तिकै संक्षिप्त तर पूर्ण भाव एउटा रहनुपर्छ भन्ने एउटा हाम्रो धारणा छ। त्यसै गरी लघुकथामा सुगठित योजनाबद्ध तरिकाले लेखिएको हुन्छ। अनि लघुकथाहरू प्रतीकात्मक र बिम्बात्मक हुने नै गर्दछन्। तीव्र अभिव्यक्ति त्यहाँ रहेको हुन्छ। अनि त्यसभित्र परिवेश वा घटनाको कौतूहलपूर्ण भावव्यक्ति एउटा लघुकथाले व्यक्त गर्नै पर्छ। र यी सब चिजहरू एउटा लघुकथामा हामी पढ्ने आशामा बस्दछौँ। अब उहाँका रचनाहरू हामीले हेर्दै जानु हो भने विभिन्न विषय, जीवन र जगतको बारेमा उहाँले भोगेका, साधारण मानिसले भोगेका विभिन्न चिजहरू, विभिन्न अनुभवहरू, धेरै धेरै अभिज्ञताहरू उहाँले यति सूक्ष्म रूपले र राम्रो परिपाटीमा उहाँले उत्थापन गर्नुभएको छ, जसमा उहाँ पूर्ण रूपमा सफल हुनुभएको छ भन्ने मलाई लाग्दछ। किनभने सुदीर्घ आज एक दशकदेखि उहाँले जुन लघुकथामा उहाँको जुन साधना हो, अविरल लेखिराख्नु भएको छ, लघुकथाहरू धेरै नै लेख्नु भएको छ। त्यसभित्र हामीले उत्तरण यो सङ्कलनको रूपमा पायौँ। यस उपरान्त पनि हामी उहाँको सामाजिक सञ्जालहरूमा उहाँका अरू अन्य लघुकथा पनि हामी पढ्न पाउँछौँ। र विशेष गरी यस लघुकथाभित्र चाहिँ के छ भने, अब त्यसअघि म अर्को एउटा कुरो यहाँ भन्न चाहन्छु। लघुकथा भन्ने बित्तिकै लघु र कथा यी दुईटा चिज मिलेर लघुकथाको संज्ञा बनिन्छ। लघु भन्नाले नै छोटो आयामको, सानो, पातलो, खिरिलो यस्तो हाम्रो अनुभव भएको छ। र कथा र लघुकथामा चाहिँ धेरै पार्थक्य छ, जुन चाहिँ अब हामी जुन यहाँहरूले दर्शकहरूले पनि जानेकै कुरा हो। विशेष गरी लघुकथाको एउटा कथानकमा जुन विकास हुन्छ त्यहाँ चाहिँ छुट्टै तिनवटा चिज रहन्छ भन्ने मेरो धारणा छ। विभिन्न समालोचक विद्वानहरूले पनि त्यो धारणालाई स्वीकार्नु भएको छ। त्यो के भने तिनवटा भाग रहन्छ, तीन प्रकारको विकास हामीले एउटा लघुकथामा छाम्ने गर्दछौँ, महसुस गर्दछौँ, अनुभव गर्दछौँ। त्यो हो आदि भाग, मध्य भाग र अन्त्य भाग। त्यो चाहिँ यस्तो हुन्छ, आदि भागमा के हुन्छ भने एउटा कथानक कथावस्तुको उठान गरिन्छ, सुरुवात गरिन्छ, अनि पात्र र परिवेशको त्यहाँ अलिकति सङ्केत रहन्छ र कथावस्तुलाई एउटा आधार निर्माण त्यो आदि भागमा लेखकहरूले गर्ने गर्दछन्। मध्य भागमा के हुन्छ भने कथानकको विकास हुन्छ। जुन कथानकको आधार, कथावस्तुको आधार निर्माण गरेको थियो आदि भागमा, त्यो चाहिँ मध्य भागमा गएर कथानकको विकास हुन्छ र त्यो एउटा कौतूहलपूर्ण एउटा निर्माण परिवेश निर्माण गरिन्छ अनि पाठकहरूमा उत्सुकता वृद्धि गर्ने तरिका लेखकहरूले लिएका हुन्छन् त्यो कथाको माध्यमद्वारा। अनि अन्त्य भागमा चाहिँ के हुन्छ भने अब भावगत अनुभूतिको अभिष्ट प्राप्ति र प्रभावकारी समापन चाहिँ हुनुपर्छ। यी चिज प्रभावकारी समापन किन रहनुपर्छ भने अब कथावस्तु लामो हुनु हुँदैन। अघि नै मेरा पूर्ववक्ता अब लघु कथामा भूमिका वा लामो परिवेश, लामो घटना, घटनाको वर्णना इत्यादि चाहिँ अब त्यो वर्जन गरेको हुनुपर्छ। र मलाई लाग्छ यी कथानकको जुन विकासको तीन प्रकार मैले यहाँ आलोचना गरेँ, आदि भाग, मध्य भाग र अन्त्य भाग, मलाई लाग्छ इन्दिरा गौतमज्यूले यो उत्तरण लघुकथाका धेरैजसो, म सबै त भन्दिनँ, प्रायःजसो कथाहरूमा यी चिजहरूको समावेश गर्नु हुन सक्षम हुनुभएको छ। र कथाहरू पनि मैले अघि नै भने, यो अहिले वर्तमान समकालीन साहित्यमा लघुकथाहरू अब आजभन्दा 20 वर्ष अगाडिको वा 10 वर्ष अगाडिको लघुकथा लेखनको प्रक्रिया वा शैलीगतमा पनि, शैलीगत धारणा पनि अलिकति परिवर्तन आएको जस्तो मलाई लागेको छ। किनभने समकालीन साहित्यको लघुकथा मात्रै होइन, कविता होस् वा कथा होस् वा उपन्यास होस्, समकालीन साहित्यको मूल हृदय बिन्दु चाहिँ हो समय सचेतनता। समय सचेतनता र समय सचेत कथाहरू वा कविताहरूमा हाम्रा लेखकहरू केन्द्रीय रूपले समागत हुनुभएको छ र त्यस विषयमा चाहिँ ज्यादै ध्यान दिनुभएको छ जस्तो लाग्दछ मलाई इन्दिरा गौतमज्यूले। र यो समय सचेतनतामा समावेश गरिएका कथाहरूमा, उहाँका कथाहरूमा के के पाइन्छन् भन्दा धेरै पुराना प्रसङ्गहरू पाइन्छन्। प्रसङ्गहरू कतिपय कथाहरू पुराना नै छन्, कथाको मूल विषयवस्तु पुराना छन्, तर उहाँको भनाइको तरिका, उहाँको उपस्थापन पद्धति वा उहाँको जुन आकस्मिकता, प्रभावकारी समापन वा कथानकको उठान पद्धति वा कथानकको विकास, कथाभित्र हुनुपर्ने कौतूहल निर्माण जुन हो त्यो उहाँले अलिक आफ्नो शैलीमा लिएर जानुभएको छ। त्यही कारणले उहाँका कथाहरू सफल भएका छन् जस्तो मलाई लाग्दछ। ती कथाहरूको विषयवस्तु यस्ता छन् कि प्रेम प्रीति छ, व्यभिचार छ, भ्रष्टाचार छ, संवेदना छ, ईर्ष्या छ, देश छ, हिंसा आक्रोश छन् कतिपय कवितामा, अस्तित्व, मुक्ति, सुख दुःख छ, प्रतिष्ठा लाभको होड छ, सन्तानको मोह छ, अन्धविश्वास छ, परम्परा, कर्तव्य, गरिबी, क्रन्दन, स्वार्थ, छल, कपट, अर्थात् साधारण रूपले समसामयिक समयमा भोगिरहेका विसङ्गतिहरू विभिन्न समाजमा, जीवन र जगतमा हाम्रो मानवले भोगिरहेका जुन कुराहरू, ती सबै कुराहरू उहाँले आफ्नो शैलीमा उहाँले उपस्थापन गर्नुभएको छ र सफल छन्। अब के छ भने सबै कथा आकर्षणीय छन् भन्न हामीलाई मिल्दैन, त्यो चाहिँ अब झुटो भनेको हुन्छ। तर 80-90% उहाँका कथाहरू चाहिँ सफल लाग्दछन्। दुईवटा कथामा के छ भने उपस्थापन पद्धतिमा अलिकति ढिलोपन छ वा कहीँ कहीँ कौतूहल निर्माणमा उहाँ अलिकति ढिलो पस्नु भएको जस्तो लाग्दछ। अनि समापनमा पनि उहाँ अलिकति प्रभावकारी जुन समापन हुनुपर्ने छ, जुन आकस्मिकता हुनुपर्ने, त्यसमा पनि अलिकति त्रुटिहरू रहेका छन्। मलाई लाग्छ यो दोस्रो संस्करणमा वा अरू अरू कथाहरूमा उहाँले यस विषयमा निश्चय पनि ध्यान दिनुहुनेछ। तर म उहाँलाई यस कारणले धन्यवाद दिन चाहन्छु कि पूर्वाञ्चलीय भारतवर्षको जुन लघुकथाको जुन खडेरी परेको जुन ऊ हो, भूमि हो, त्यसमा उहाँले यति उर्वरशील बनेर धेरै मेहनत गरेर अविराम रूपले उहाँले लघुकथा निकाल्नुभयो र हामी साधारण पाठकलाई उहाँले हामीलाई उत्तरण जस्तो एउटा राम्रो सङ्कलन दिनुभयो। त्यसका लागि उहाँलाई धेरै धेरै साधुवाद छ, धन्यवाद छ, अभिनन्दन पनि छ। र साथै उहाँको बारेमा यति बोल्न दिएको लागि म हजुरलाई पनि म धेरै धेरै धन्यवाद टक्र्याउँदछु र अहिले म यतिमै मेरो वक्तव्य चाहिँ म टुङ्ग्याउन चाहँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद मोहन सर। समय यदि हुँदो हो त अझै यहाँको लामो कुरा सुन्ने हाम्रो इच्छा थियो, तर एकदमै निर्धारित समयभित्र रहेर हामीले कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ र धेरैजनाले आफ्नो विचार राख्नुपर्ने हुन्छ। खेमराज सरलाई एकदमै आवश्यक परिसकेको छ भन्ने मैले यहाँ सूचना पाइसकेँ, त्यसले गर्दा म खेमराज सर कहाँ नै आउँछु। सर, समय अभाव भएको कारणले गर्दाखेरि हामीले सबैतिर समय मिलाउनु पर्ने हुन्छ, तैपनि एउटा सानो उद्घोष गरिहालौँ। आज हामी इन्दिरा गौतमले लेख्नु भएको लघुकथा सङ्ग्रह उत्तरणको परिचर्चा कार्यक्रममा छौँ र यस कार्यक्रमको सभापति लता केसी हुनुहुन्छ। हामी विभिन्न परिचर्चाकारहरूका विभिन्न मतहरू यहाँ सुनिरहेका छौँ। अब यसै क्रममा म खेमराज सर कहाँ आउँछु र खेमराज सरलाई मेरो के अनुरोध छ भने यसको समीक्षा नगरिदिनु होला सर, र यो किताबका कमजोरीहरू पनि नभनिदिनु होला, समीक्षा पनि नगरिदिनु होला। मात्र यो सरले एकदमै लामो 9-10 पानाको भूमिका यस उत्तरणमा लेखि नै सक्नु भएको छ। त्यसले गर्दाखेरि अहिले भर्खर सरले भन्नुभयो यो पूर्वोत्तर भारत, पूर्व भारतीय वा आसाम भनौँ वा उहाँको परिवेशलाई उहाँले कतिको परिचित गराउनु भएको छ वा उहाँको परिवेश कति बोलेको छ यो कृति मार्फत, साथै एउटा शुभकामना मन्तव्य राखिदिनु पनि मैले खेमराज सरलाई अनुरोध गरेँ र सरको लागि समय चाहिँ 10 मिनट छ सर।
नमस्कार। स्रष्टा साँझ अमेरिकाको ब्यानरमा हामी छौँ। मेरो बहिनी इन्दिरा गौतमको कृति उत्तरणमाथि चर्चा परिचर्चा गरिरहेछौँ। आज मलाई बडो आनन्द आइराखेको छ, म सुनिराखेको छु। यही आनन्दको बहारमा म यो अलि थोरै, आज थोरै पनि बोल्नु छ। असमको भ्रमण गर्दाखेरि इन्दिरा बहिनीसँग भेटिएको घटनाहरू, क्षणहरूको अहिले मलाई लगातार लगातार संस्मरण भइराखेको छ। हाम्रो सानिध्य जुन त्यहाँ भएको थियो त्यसले हामीलाई झन् दाजुबहिनीको रूपमा झन् प्रगाढ सम्बन्ध स्थापना गर्यो। ओदालगढीको निम्तो छ, अब कहिले चुर्ने हो त्यो त थाहा छैन, तर हामी दाजुबहिनी, प्रगाढ दाजुबहिनी भएका छौँ यही सामाजिक सञ्जालको माध्यमले असममा हामी गएको हुनाले। अब इन्दिरा बहिनीमा अब मलाई चाहिँ अचम्म लाग्ने भनौँ न, अब त्यो असममा बसेको हुनाले होला, असमिया पनि बोल्नु पर्यो, हिन्दी पनि बोल्नु पर्यो, बङ्गला पनि बोल्नु पर्यो, नेपाली पनि बोल्नु पर्यो, अङ्ग्रेजी पनि बोल्नु पर्यो र बराबर बोल्नु पर्यो। यो क्षमता मैले इन्दिरा बहिनीमा देखेको। त्यहाँ पटटटसँगले बङ्गला पनि बोल्ने, असमिया पनि बोल्ने, म त हेरे हेरे सँगसँगै हिँडिया छ। त्यस्तो चाहिँ नै क्षमता छ भनेको सबै भाषामा त्यो त्यहाँ भएको हुनाले होला धेरै भाषामा क्षमता छ। अनि मैले पहिलो कृति इन्दिरा बहिनीले लेख्नुभएको पहिलो कृति उमङ्ग जुन सन् 22 मा प्रकाशित भएको थियो, त्यसमा पनि हामीले यसै गरी परिचर्चा गरेका थियौँ। त्यसमा म पनि थिएँ र त्यसमा त्यति बेला असमबाट सायद तेजपुरकै हो ज्ञानबहादुर छेत्री हुनुहुन्थ्यो।
र डम्बर दाहाल हुनुहुन्थ्यो। दुईजनाले अरू पनि हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो मैले बिर्सेँ, तर दुईजनाको उहाँले भनेका कुराहरू मलाई सम्झना छ। ज्ञानबहादुर छेत्रीले त्यो लघुकथाको समीक्षा गर्दा, भनेको उमङ्गका लघुकथाको समीक्षा गर्दा अलि झङ्कृत हुनुपर्ने भएन भन्नुभएको थियो। उहाँले आफ्नो भन्दाखेरि नपुगेको कुराहरूमा भन्दाखेरि चाहिँ अलि समापनमा झङ्कृत हुनुपर्ने भएन भन्नुभएको थियो। त्यसै गरी डम्बर दाहाल सरले, संजोगले मैले डम्बर दाहाल सरलाई भेटेको छैन, ज्ञानबहादुर सरलाई चाहिँ भेटेको छु। डम्बर दाहाल सरले लघुकथा भनेको चट्याङ हो भन्नुभएको थियो। म यो ठाउँ ठाउँमा यो दुईटा कुराहरू प्रयोग गर्थेँ, जहाँ मैले लघुकथाको बारेमा बोल्नुपर्छ त्यति बेला म यी कुराहरू भन्थ्यो। अर्थात् लघुकथाको सूत्र अहम ब्रह्मास्मि भन्ने जुन सूत्र हो, त्यस्तै सूत्र चाहिँ डम्बर दाहाल र ज्ञानबहादुर छेत्रीले लघुकथाको क्षेत्रमा दिइसक्नु भएको छ। असमलाई नै केन्द्रमा राख्ने हो भने पनि उहाँले दिइसक्नु भएको त्यही कुरा। र मैले अब अहिले बोल्नु त थिएन, तैपनि अलिकति हेर्नु पर्यो भनेर पुरानो उमङ्ग र उत्तरण दुईटालाई सँगसँगै राखेर मैले अलिकति यो कस्तो छ त यो पूर्वोत्तर भारतको अथवा पूर्वीय भारतको, पूर्वाञ्चल भारतको जनजीवन र लघुकथाको बनोटको सन्दर्भमा कस्तो छ भनेर मैले हेरेँ। र हामीले त्यो दुइटैलाई एकै ठाउँमा राखेर हेऱ्यौँ भने लघुकथाको रूपविधानको हिसाबबाट र कथ्य विधानको हिसाबबाट दुवैबाट हेर्दाखेरि चाहिँ त्यो विकासको ग्राफ चाहिँ एकदमै ठाडै 90 डिग्रीमा उकालो लाग्छ। अथवा उमङ्गमा जस्तो खाले रूपविधान थियो लघुकथाको, यता उत्तरणमा आइपुग्दाखेरि एकदमै धेरै विकास भएको छ। यो विकासको लागि इन्दिरा बहिनीलाई धेरै धेरै धन्यवाद। यद्यपि अझै पुगेको छैन, पुग्ने कुरा पनि होइन, हामी गर्दै जाने हो, बग्दै जाने हो। अघि मोहन सुवेदी सरले भन्नुभयो समय हुनु पर्यो, समय सचेतना, समय सचेतनालाई समयले चाहिँ नि त्यसलाई फेरि परिवर्तन गर्दै गर्दै जान्छ। यो धेरै राम्रो कुरा भयो। अब लघुकथाको बारेमा दुईटा कुसुमाकर सरले र मोहन सरले थोरै भनिसक्नुभयो। कथा, छोटा कथा र लघुकथाको बारेमा हामी द्वन्द्व गरिरहेका छौँ संसारभरि नेपाली लघुकथाहरूले। पुराना पुस्ताकाहरू कथाबाटै आएको, कथाकै सानो रूप भन्ने रूपमा व्याख्या गर्दै हुनुहुन्छ। तर मोहन सरले भने जस्तै समय फेरिसक्यो, समयले नयाँ प्रयोग ल्याइसक्यो र अब कथाको छोटो रूप होइन लघुकथा भनेर चर्चा परिचर्चाहरू भएको छ र हामी त्यही अभियानमा लागेका छौँ। कथाको छोटो रूप होइन, त्यो इन्डियामा पनि रहेछ, अब अङ्ग्रेजी साहित्यमा पनि रहेछ, नेपालीमा पनि रहेछ यो विवाद। र अहिले नयाँ पुस्ताले नयाँ तरिकाले चाहिँ अहिले हामीले भन्ने गरेको लघुकथा जहाँ प्रतिध्वन्यात्मकता हुन्छ, जहाँ व्यङ्ग्यात्मकता हुन्छ, जहाँ चट्याङ हुन्छ, जहाँ झङ्कीकृत हुन्छ, त्यो चाहिँ लघुकथा हो भन्ने गरिया छ। त्यसैले अब यो कृतिको लागि धेरै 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 मेरो काम त आज शुभकामना मात्रै दिने हो बहिनी, शुभकामना दिएँ। र थोरै एउटा दुईटा भनौँ न, यही बेला भन्न पाएको बहिनीलाई यही बेला भनिहाल्यो भने मजा भयो, फेरि पछि फेरि अनलाइन जोड्नुपर्छ कता के। दुई चारवटा मैले आगामी दिनको लागि
कमजोरी चाहिँ नभन्नु है सर।
सुझाव भनौँ न, त्यो सुझाव चाहिँ के भने पूर्वोत्तर भारतीय अथवा पूर्वाञ्चल भारतीयमा भारतमा नेपालीले नेपाली भएका कारणले, नेपाली भाषी भएका कारणले भोग्नुपर्ने मनोवैज्ञानिक समस्या, सामाजिक समस्या, राजनैतिक समस्या, यी विषयतिर अलिक बढी केन्द्रित हुनु भन्ने मैले एउटा सल्लाह, मैले भने मेला लागेको त्यो कुरा एउटा यो कुरा। अब त्यसमा चाहिँ अर्को के हुन्छ भने नारी को फेरि दुईटा समस्या सँगै भोग्नुपर्छ। अघि इन्दिरा चापागाईकोमा नारीको कुरा आएको थियो, असममा नारीले भोगेको कुराहरू थोरै बिम्बागत रूपमा आएको थियो। भनेपछि त्यो क्षेत्रमा नेपाली भएर पनि र नारी भएर पनि दुईटाको के प्रब्लम छ, के समस्या छ, त्यो समस्यातिर अलि दृष्टि दिनु, त्यो मैले चाहिँ नि भने। अनि अर्को कुरा चाहिँ आफूले जुन विषय उठाइन्छ लघुकथामा त्यसमा आफै प्रश्न गर्नु।
यो आफैले प्रश्न गर्नु, प्रश्न अब शिक्षकको उहाँ प्रश्न चिन्ह राख्नु, के यो हो त मैले भनिरहेको कुरा भनेर चिन्तन मनन गर्नु, जसलाई सचेतना भन्न पनि सकियो, चिन्तन मनन गर्नु, चिन्ता मात्र होइन चिन्तन पनि गर्नु, के यो कुरा हो त भन्ने कुरा गरेर सत्य तथ्यको नजिकमा पुग्ने प्रयत्न गर्नु, यो धेरै राम्रो हुन्छ। र अर्को मजाको कुरा अहिलेका कृतिमा पनि छ, योभन्दा अघिल्लो कृतिमा पनि थियो, अझ धेरै के आओस् भने पूर्वाञ्चल भारतको अथवा पूर्वोत्तर भारतको असम अथवा त्यो क्षेत्रको भनौँ न, त्यो क्षेत्रको चाहिँ आञ्चलिकता, स्थानीयता, आञ्चलिकता स्थानीयता प्रचुर मात्रामा आओस्। त्यहाँको नामहरू, पात्रका नामहरू, त्यहाँको प्रकृति कस्तो छ, त्यहाँको परिवेश कस्तो छ, त्यहाँको भाषामा के विशिष्टता छ, के मौलिक शब्दहरू छन्, त्यसलाई समेत प्रयोग गरेर लघुकथा लेखियो भने स्वाद आउँछ। यसको चाहिँ एउटा स्वाद हुन्छ, त्यो स्वादको लागि त्यो आवश्यक छ। यद्यपि कुरा के हो भने सिद्धान्त हेरेर लेखेर, सिद्धान्त पढेर हेरेर सिर्जना हुँदैन, त्यो एकदम सत्य कुरा हो। नभए सिद्धान्त लेख्ने मान्छे जम्मै सर्जक भइहाल्थे, हुँदैन त्यसो। सिद्धान्त हेरेर पढेर हुँदैन, तर यसो पढेर यो चाहिँ के रहेछ त भनेर हेऱ्यो भने सिर्जना बलियो हुन्छ। सिर्जना गर्नको लागि चाहिँ त पढ्नु पर्दैन, लेखे भइगयो। तर अलिक त्यसलाई अझै अझै राम्रो पारौँ न त यसलाई भनेर भन्दाखेरि अलिकति थोरै हामीले सिद्धान्त पनि हेऱ्यौँ भने सिद्धान्त अघि उपस्थापना अथवा उठान, उत्कर्ष, समापन आदि, मध्य, अन्त्य आदि इत्यादि जे जे छ त्यो कुरा हामीले अलिकति प्रयोग गरेर हेऱ्यौँ भने त्यो अझै राम्रो हुन्छ भन्ने हो। र अन्तिममा फेरि पनि एउटा सर्जकको लागि चाहिँ महत्त्वपूर्ण कुरा के हो भने स्तरीय लघुकथाहरू पढ्ने, अर्काका खोजी खोजी पढ्ने, स्तरीय लघुकथाहरू पढ्ने र आफ्नो एउटा धारणा बनाउने, रूप विधानलाई पर्गेल्ने र लेख्ने, यति हो। र अन्तिममा फेरि एक हरफ विश्वराज सर हाँस्दै हुनुहुन्छ, विश्वराज सर हाँसेपछि मलाई डर लाग्न थाल्छ। अनि अब अन्तिममा एक हरफ चाहिँ के भने इन्दिरा बहिनीलाई तेस्रो कृति, एउटा कुरा भन्न बिर्सेँ, भूमिकाको बारेमा कुरा के थियो भने मैले छोटो भूमिका लेखेको थिएँ, बहिनीले होइन अलिकति अब यो अलिक बुझ्ने गरी, लघुकथा बुझ्ने गरी लेखिदिनु भनेर भने हुनाले मैले दोहोऱ्याएर लम्ब्याएको, त्यसो भएको हुनाले त्यो मैले भूमिका लामो हुनुको कारण मैले भने। र अन्तिममा तेस्रो कृतिको लागि यी सबै कुराहरू सुनेका कुराहरूबाट अभिप्रेरित भएर लघुकथाको तेस्रो कृति मैले गच्चीको भन्ने शब्द प्रयोग गर्छु, त्यो मेरो स्थानीयता हो। फेरि गच्चीको लघुकथा चाहिँ निर्माण होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमराज सर। मैले पनि दुईटा प्रसङ्ग यहाँ जोड्छु। एउटा एकदमै ख्यातिप्राप्त साहित्यकारलाई कसैले सोधेछ कुन साहित्य बेजोड हुन्छ वा साहित्यमा के हुनुपर्छ। अब उनको भनाइसँग सबैजना सहमत हुनुपर्छ भन्ने पनि छैन, तर उनले के भन्छन् भने जुन साहित्यमा त्यो व्यक्तिको माटोको सुगन्ध आउँछ, अर्थात् उसको परिवेश जहाँ बढी झल्किन्छ त्यो चाहिँ साहित्य एकदमै राम्रो हुनसक्छ वा राम्रो मानिन्छ। अर्थात् आफ्नो परिवेश पनि आउनुपर्छ। त्यसैले गर्दा मैले बेला बेलामा यहाँ परिवेशको पनि कुरा गरेँ र आसाम अथवा उहाँ बस्नुभएको परिवेश कति बोलेको छ उहाँको कृति मार्फत। र अर्को जोड्छु मैले प्रसङ्ग, युद्ध मैदानमा हतियार बोक्नेहरूको महत्त्व हुन्छ। हतियार बोक्नेहरूले युद्ध गरिराखेका हुन्छन्, तर उसका सँगसँगै बाजा बजाउनेहरू पनि हुन्छन्। अब बाजा बजाउनेको के भूमिका त्यो युद्धमा त उनीहरूले बाजा मात्रै बजाइदिने हो, तर बाजाले चाहिँ योद्धाहरूलाई हिम्मत बढाउँदो रहेछ। त्यसै गरी कृतिकारहरूको प्रशंसा हुनुपर्छ, किनभने कृतिकारहरूलाई त्यो प्रशंसाले अझै लेख्ने ऊर्जा दिन्छ। सबैजनाले धुवाधार किसिमले यहाँ यो कमजोरी भयो, यहाँ यो कमजोरी भयो भनेर भन्न थाल्यो भने लेख्नेको मनोबल कमजोर पनि हुनसक्छ। कतिपयलाई त त्यसले नछोला, तर पनि धेरैलाई के हुन्छ भने त्यसले ए मैले कस्तो पो लेखेको रहेछु। त्यसले गर्दाखेरि हामीले आवश्यक ठाउँमा तर बिना कुनै स्वार्थ प्रशंसा पनि गर्नुपर्छ। अब धेरै लामो म पनि कुरा नगरौँ। म वैद्यनाथ उपाध्याय, उहाँ कहाँबाट हुनुहुन्छ? यदि क्यामेरा अन गर्न मिल्छ भने कृपया यहाँले क्यामेरा अन गर्नुहोला। वैद्यनाथ उपाध्याय यहाँ कहाँबाट हुनुहुन्छ सर? अनम्युट गर्नुहोला यहाँले आफ्नो माइक्रोफोन।
हजुर, यहाँको क्यामेरा अनम्युट भएको छ। सरलाई मैले एउटा के अनुरोध गरेँ भने यस कृतिका लागि उत्तरणका लागि इन्दिरा गौतमज्यूलाई यहाँले शुभकामना मन्तव्य राखिदिनु हुन मैले अनुरोध गरेँ र सरको लागि समय चाहिँ 1.5 मिनट छ सर है, 1 देखि 1.5 मिनटमा कृपया।
हजुर नमस्कार। इन्दिरा गौतम हाम्रो उदालगुडीकै एकजना लेखिका हुन्। उहाँका दुईवटा पुस्तकै उमङ्ग र उत्तरण प्रकाशित भइसकेको छ र उहाँमा लेख्ने जुन एउटा माने सृजनाको जुन माने सृष्टिशीलता छ र त्यो सधैँ बरकरार रहोस् र अघि अझै राम्रा राम्रा कृतिहरू प्रकाशित हुन् र उनमा राम्रा राम्रा लेखकहरूको अनुसरण गर्दै अघि बढ्दै जाउन् भन्ने म शुभेच्छा प्रदान गर्दै मेरो वक्तव्य यतिमै समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद वैद्यनाथ सर। कुनै फेरि अर्को पनि कार्यक्रममा यहाँको लामो मन्तव्य सुनौला। कृपया हाम्रो भनौँ न आसामतिरबाट वा उतातिरका रहनुभएकाहरूको सहभागिता भइदियो भने हाम्रो यो कार्यक्रम अझै रोचक र अझै राम्रो हुने थियो। यहाँहरूलाई मिल्छ भने कृपया आइदिनु होला यो कार्यक्रममा। हामी यहाँ इन्भिटेसन पठाउँछौँ। मसँग यस्तै गरी परिचर्चा गर्ने किताबहरूको लामो पङ्क्ति नै छ, करिब करिब 12-15वटा किताब मेरो उसमा चाहिने छ, लाइनमा छ, पङ्क्तिमा छ र क्रमैसँग किताबहरूको परिचर्चा हामी गर्दै जानेछौँ। हस् हस्, यहाँलाई धन्यवाद। अब म अघि कुरा गर्न खोजेको थिएँ निर्मला बरालज्यूसँग, अघि के भएर डिस्कनेक्ट भयो उहाँको क्यामेरा, अहिले भनौँ न जोडिएको छ उहाँको।
ए होइन सर, नमस्कार सर, मेरो यहाँ लाइन गयो कि अनि मैले डाटा हालेर बसेको सर।
ए हजुर, मेरो हजुरलाई के अनुरोध छ भने यस कृति यहाँले त अवश्य पनि पढ्नु भएको छ, यस कृतिमध्ये यो उत्तरण लघुकथा सङ्ग्रहमध्ये कुनै एउटा लघुकथाको 2 मिनटमा यहाँले छोटो परिचर्चा गरिदिन मैले 2 मिनट।
सर मैले उ गरेँ, कथा चाहिँ मैले त्यो भेटिनँ सर त्यो, अनि म अब शुभकामना दिन्छु उहाँलाई होइन, मात्रै शुभकामना चाहिँ दिन्छु, कथा चाहिँ मैले पाउनै सकिनँ सर।
मैले पठाएको थिएँ,
क्षमा मागेँ, मैले कथा मैले पाउन सकिनँ र पनि म उहाँलाई म धेरै धेरै म शुभकामना दिनपट्टि लाग्छु है सर आजलाई। हुन्छ सर?
हस् हस्,
हुन्छ सर, हस् त, धन्यवाद सर। सर्वप्रथम त स्रष्टा साझा अमेरिकाद्वारा इन्दिरा गौतमज्यूलाई हार्दिक शुभकामना दिने अवसर दिनुहुने विश्वराज सरलाई हृदयबाट आभार प्रकट गर्दछु र धन्यवाद सहित। र आजकी सभापति लता केसीज्यू र सम्पूर्ण परिचर्चाकारज्यूहरूमा म हृदयदेखि आभार प्रकट गर्दै यो फेसबुकमा निहालेर बसिरहनु भएको सम्पूर्णमा म नमन टक्र्याउँदछु। र मैले सरले पिडिएफ पठाउनु भएर पनि मैले त्यो खोल्न सकिनँ कि के भएको नि मैले हेर्न सकिनँ। म यसमा क्षमा माग्दै म यसरी भारतकी पूर्व भारत आसामकी ओदालगढीमा बस्ने हामीले आदरणीय इन्दिरा गौतमज्यूलाई मैले भेटेको त छुइनँ, तर उहाँ स्रष्टा के स्रष्टा सरी भन्न आएछ, सिक्किमेली लघुकथा समाजमा चाहिँ उहाँ वाचन गर्नुहुन्थ्यो। उहाँ अति शालीन र भद्र मलाई लाग्दछ, किनभने मैले भेट नभए पनि मैले उहाँको जुन के अरे वाचन र उसबाट मलाई त्यो भएको छ। र उहाँले यसरी पुस्तक प्रकाशन गरेर उत्तरण आज परिचर्चामा पनि आयो र धेरै हाम्रा आदरणीय परिचर्चाकारज्यूहरूले परिचर्चा पनि गरिसक्नुभयो, हामीले सुन्यौँ। अब म फेरि कुनै दिन त्यसरी मौका पर्दा म फेरि कुनै कथा लघुकथा पढ्नेछु यहाँको। र इन्दिरा गौतमज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना म हृदयदेखि टक्र्याउँदछु। र आउँदा दिनहरूमा लेखनले फेरि यसरी नै फेरि एउटा अर्को पुस्तक निकाल्ने सामर्थ्य मिलोस्। र आज उहाँलाई फेरि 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 शुभकामना दिँदै फेरि अर्को पुस्तक फेरि पनि निक्लोस् भन्ने म कामना गर्दछु हृदयदेखि। र आज स्रष्टा साझा अमेरिकाद्वारा हाम्रो विश्वराज सर एउटा जरा, रुखको जरा भएर विद्वत वर्गहरूलाई परिचर्चाकारहरूले मलजल गरेर लेखकहरूलाई प्रोत्साहन गरिरहनु भएको छ। यसरी यो अति सराहनीय कार्य छ हाम्रो विश्वराज सरको र मनन योग्य पनि छ। म हृदयदेखि आभार प्रकट गर्दछु र सम्पूर्ण परिचर्चाकारज्यूहरू म हार्दिक नमन गर्दै र हाम्रो आदरणीय बहिनी ओदालगढीकी आसाम भारतमा बसेर पनि यसरी भाषालाई, साहित्यलाई लघुकथाद्वारा यसरी अगाडि बढिरहनु भएको छ। धेरै धेरै खुसी लागेको छ। यसरी भाषाप्रति माया गरिरहनुहोस्। फेरि पनि म शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद निर्मला बरालज्यू।
हुन्छ सर।
अब म काठमाडौँ पुग्छु र म रन्जु खनालज्यू कहाँ पुग्छु र उहाँलाई म आफूसँगै ओदालगुडी लिएर हिँड्छु। रन्जु खनालज्यूलाई आफूसँगै ओदालगुडी लिएर हिँड्छु र इन्दिरा गौतमसँग भेट गराएर उहाँलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि मैले अनुरोध गर्छु।
नमस्कार। स्रष्टा साँझ अमेरिका र विश्वराज अधिकारी सरप्रति म धेरै नै आभारी छु। आजको यस नायिका आसामकी चेली इन्दिरा गौतमलाई धेरै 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 शुभकामना दिँदै अब यस्तै अर्को कृतिका अपेक्षाका साथ यहाँहरूलाई बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद रन्जु खनालज्यू। अब म अमेरिकातिरै आउँछु। अमेरिकामा म नवराज शर्माज्यू कहाँ पुग्छु र मेरो यस्तै अनुरोध छ उहाँलाई पनि यस कृतिका लागि, उत्तरणका लागि इन्दिरा गौतमज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुन नवराज शर्माज्यूलाई मैले अनुरोध गरेँ। समय 1.5 मिनट। अनम्युट गर्नु पर्ला हजुरले। अनम्युट गरौँ न, म्युट छ।
नमस्कार, म नवराज शर्मा। स्रष्टा साँझ अमेरिकाबाट मलाई पनि शुभकामना व्यक्त गर्ने अवसर दिनुभएकोमा विश्वराज सरप्रति आभार प्रकट गर्दछु। इन्दिरा गौतमजीको यो दोस्रो कृति उत्तरण, उत्तरणको अर्थ उत्रिने, पार गर्ने भन्ने दिएको रहेछ शब्दार्थमा। अनि हाम्रो कुसुमाकर सरले उत्तरण भनेर भन्नुभयो। उत्तरणको अर्थ त मैले पनि त्यो हिन्दी सिरियल हेरेको थिएँ, त्यहाँ उत्तरणको अर्थ मलाई के लागेको थियो, जडौरी भन्ने लागेको थियो। अनि यो शब्दको पनि अलिकति उत्तरण नै उतारिएको, फुकालिएको लुगाको उसमा चाहिँ अर्थ लागेको थियो। अनि यो उत्तरणको के रहेछ भनेर मैले त्यो हेरेको थिएँ, सब शब्दमा चाहिँ उत्तरणको उत्रिने भनेर। यो कथा के अरे उहाँको लघुकथाभित्र यो उत्तरणको चाहिँ शीर्षकसँग मिल्दोजुल्दो कुनै कथा मैले कुन पिडिएफ पढ्न पाइनँ, मलाई अलिक सन्चो थिएन हिजोदेखि। तर कृति चाहिँ सबै अलि सुन्दा चाहिँ राम्रो भन्ने चाहिँ सुनेको हुनाले उमङ्ग चाहिँ मैले उहाँको पढेको छैन र नाम चाहिँ सुने हो, उहाँको प्रत्यक्ष यसरी चाहिँ नि अनलाइनमा देखेको पनि थिइनँ मैले। उहाँलाई यो दोस्रो कृतिको लागि शुभकामना तथा बधाई दिन्छु र तेस्रो कृति अझ राम्रो होस्, पढ्न पाऊँ हामीले पनि भनेर मेरो त्यो के अरे यो शुभकामना शब्द यतिकैमा राखेर टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नवराज शर्माज्यू। उहाँ पनि एकदमै साहित्यमा सक्रिय व्यक्तित्व हो। आजभन्दा झन्डै मलाई लाग्छ 40 वर्ष पहिले मैले उहाँको एउटा कविता सुनेको थिएँ, 40 वर्ष पहिले जति होला, र अहिले लघुकथाको क्षेत्रमा उहाँ लाग्नु भएको छ। यहाँको यो शुभकामना मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब परिचर्चाको क्रम समाप्त भएको छ। अब हामी आजको यस कार्यक्रमको सभापति, जुन हाम्रो यो कार्यक्रम अहिले भइराखेको छ, परिचर्चाको क्रम छ, त्यस कार्यक्रमको सभापति लता केसी, उहाँको बारेमा अघि पनि मैले भने, उहाँ लघुकथा साहित्यकार मात्र होइन, लघुकथाको अभियन्ता पनि हो। लघुकथाको विकासमा उहाँले धेरै योगदान पुर्याउनु भएको छ। यहाँलाई मैले छोटो सभापतिको मन्तव्य राखिदिन हुन अनुरोध गरेँ लता केसीज्यू।
नमस्कार। यस कार्यक्रममा उत्तरण लघुकथा सङ्ग्रहको परिचर्चा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण परिचर्चाकारहरू इन्दिरा चापागाई, कुसुमाकर शर्मा गौतम, मोहन सुवेदी, खेमराज पोखरेल अनि अतिथिहरू निर्मला बराल, वैद्यनाथ उपाध्याय, नवराज शर्मा, रन्जु खनाल लगायत विश्वराज सर आयोजकबाट र म स्वयं र फेसबुक लाइभबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकपटक नमस्कार गर्छु। भर्खरै परिचर्चा उत्तरण लघुकथा सङ्ग्रहको परिचर्चा सकिएको छ। मेरो बुझाइमा आज 5जना परिचर्चाकार रहनु भए पनि रुद्र बराल अनुपस्थिति रहनुभएको मैले बुझेको छु। 4जना परिचर्चाकारहरूले कृतिमाथि आफ्नो आफ्नो दृष्टिकोण प्रस्तुत गर्नुभयो, त्यो पनि विश्वराज सरले दिएको एउटा प्रश्नको आधारमा। कृति सिँगै बुझियो। कार्यक्रम सुनिरहँदा, परिचर्चा सुनिरहँदाखेरि कृति एउटा 80-90% को दरले चाहिँ सफल भएको मोहन सुवेदी सरले दाबी गर्नुभएको छ र यसमा यथार्थवादी दृष्टिकोण पाइएको छ, वर्णनात्मक शैलीमा लेखिएको छ। त्यस्तै समापन, सरी उठान, मध्य र समापन भाग चाहिँ सशक्त छ। केही कमी कमजोरीहरू छन्। धेरै कुरा राम्रा हुँदाहुँदै थोरै कमी कमजोरी हुनु स्वाभाविक पनि हो। त्यो सबै स्रष्टामा हुन्छ र इन्दिरा गौतममा पनि त्यो छ। र कृतिको परिचर्चा गरिरहँदाखेरि समग्रमा भन्दाखेरि कृति एउटा सफल कृति मान्नुपर्दछ हामीले। इन्दिरा गौतम दोस्रो लघुकथा सङ्ग्रह उत्तरण हो। यस अर्थमा हेर्दाखेरि उहाँको लेखन सशक्त देखिएको छ। उहाँले आफ्नो स्थानीय क्षेत्रलाई आफ्ना लघुकथाहरूमा उतार्नु भएको छ भन्ने मैले बुझेँ। मैले कृति पढिनँ, विश्वराज सरले मलाई आग्रह गर्नुभएको थियो, त्यो समय मसँग अभावको कारणले कृति पढिनँ, तर परिचर्चा सुन्दै गर्दाखेरि कृतिकार यस कृतिमा सफल हुनुभएको मैले अनुभव गरेको छु। र कृतिकार उमङ्ग जतिखेर लेख्नु भएको थियो, उमङ्ग फुटकर लघुकथा एउटा कृति पनि हो उमङ्ग, उहाँले पछि निकाल्नुभयो। उमङ्ग मलाई जहाँसम्म लाग्छ साहित्य पोस्टले लघुकथा प्रतियोगिता गर्दा उहाँको उमङ्ग लघुकथा नै विजित भएको थियो, सर्वोत्कृष्ट भएको थियो। त्यो समयदेखि मैले इन्दिरा गौतमलाई चाहिँ चिनेको हुँ। हाम्रो लघुकथा केन्द्र स्थापना भइसकेपछि उहाँ र हामीले त्यहाँ चिनजान, हाम्रो परिचय हुर्काउने मौका पाएका थियौँ। यस अर्थमा इन्दिरा गौतम एउटा मेरो लागि चिरपरिचित स्रष्टा हुनुहुन्छ, बहिनी हुनुहुन्छ भनौँ न, उहाँ दिदी भन्नुहुन्छ। उहाँले तेस्रो कृतिको लागि तयारी गर्दै हुनुहुन्छ, यो पक्का हो। त्यसको लागि शुभकामना र बधाई दिन चाहन्छु। परिचर्चाकारहरूले केही कमी कमजोरीहरू बताउनु भएको छ, जस्तो समापनमा केही विस्तार, उठानमा केही विस्तार, वर्णनात्मक शैलीमा चाहिँ आउँदाखेरि ती कुराहरू आउनु स्वाभाविक हो भनेर उहाँलाई अलिकति प्रोत्साहन पनि बाँड्नु भएको छ। मैले अघि भने कमी कमजोरी सबैमा हुन्छ। जीवन भनेको सिक्ने एउटा लामो यात्रा हो। यो यात्रामा हामीले सिक्दै जाने हो। जीवनको अन्तिम घडीसम्म पनि हामी सिकिरहेका हुन्छौँ। त्यसैले यो कार्यक्रमले इन्दिरा गौतमलाई मलाई लाग्छ मनोबल बढाएको छ। यो परिचर्चा कार्यक्रमले इन्दिरा गौतमलाई, स्रष्टा इन्दिरा गौतम लगायत अन्य स्रष्टाहरूलाई पनि यसले प्रोत्साहन बाँडेको छ। विश्वराज सरको स्रष्टा साँझ अमेरिकाको अभियान नै, विश्वराज सर भनेको सम्बोधन गरिनँ मैले, अभियान नै हो पठन संस्कृतिको विकास गर्ने अनि कृतिकारहरूलाई चाहिँ प्रोत्साहन गर्ने, उहाँहरूको मनोबल बढाउने ध्येयले सुरु गरिएको यो परिचर्चा कार्यक्रम आफैमा एउटा महत्त्व बोकेको कार्यक्रम हो। प्राय प्राय म यसमा सहभागी भइराखेको हुन्छु र यसलाई प्रचार प्रसार गर्ने काममा पनि लागि परेको हुन्छु। त्यसैले होला आज विश्वराज सरले मेरो स्रष्टा साँझ अमेरिकाप्रतिको योगदानलाई बुझेर नै होला यो गरिमामय सभापति पदको लागि आसन ग्रहण गरिदिन अनुरोध गर्नुभयो। यसको लागि म आयोजक र विश्वराज सरलाई हार्दिक धन्यवाद पनि भन्दछु, आभारी पनि छु। अब धेरै लामो त नगरौँ, हामी 7:50बाट, 7:30बाट सुरु गर्ने भनिएको थियो। अमेरिका टाइम मैले टेक्सासको टाइम भने, म टेक्सासबाट बोलिराखेको छु। 7:30मा सुरु गर्ने भए पनि 7:50मा हामीले सुरु गरेका थियौँ। 9 बजेर 10 मिनट गएको छ। यो समयको दौरानमा हामी सबैले आफ्नो अमूल्य धारणा राखिसकेका छौँ। कृतिकार लगायत परिचर्चाकार, अतिथि, फेसबुकका दर्शक श्रोता सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो अवसरको लागि, यो मौकाको लागि फेरि पनि आयोजकलाई एकपटक धन्यवाद दिन्छु र इन्दिरा गौतम, जसलाई दोस्रो कृतिको कृतिगत सफलता र तेस्रोको लागि तयारी रहनु हुन भनेर अनुरोध पनि गर्दछु। यति भन्दै मैले आफ्नो विचार यहीँ सक्छु। कृतिकारको मन्तव्य सुन्न बाँकी छ क्यारे, होइन विश्वराज सर?
हो।
मैले एउटा कुरा यहाँनिर भन्छु, एउटा होइन दुईटा कुरा भन्छु। मैले मोहन सुवेदीबाट आश गरेको थिएँ कृतिको परिचय उहाँले देखाउनु भयो, आवरण देखाउनु भयो, राम्रो लाग्यो सबै भन्नुभयो, तर कुनै पनि परिचर्चाकारले यस कृतिमा कतिवटा सङ्ख्या, लघुकथाको सङ्ख्या कति होला त्यो आएन। मलाई खल्लो खल्लो लाग्यो, सङ्ख्या नपढ्नेहरूको लागि यो आवश्यक होला जस्तो लागेको थियो।
त्यो मैले भने 70वटा थिए, मैले भने 70वटा कृति।
मैले सुनिनँ त्यसो भए,
त्यो मैले उल्लेख गरेको थिएँ 70वटा छन्।
अनि दोस्रो कुरा निर्मला बरालले जुन भन्नुभयो आजकी सभापति, मलाई लाग्छ पदमा लिङ्ग सङ्गति हुँदैन होला, आजका सभापति भनेर सुधार गर्नुपर्ने स्थिति देखा परेको छ। यो एउटा सुझावै हो भनौँ, यस्ता गल्तीहरू हामी गर्छौँ पढ्दै जाँदा बोल्दै जाँदा, यस्ता सुधार गर्नुपर्ने मैले देखेको अहिले कार्यक्रम भइराख्दा अरू त सम्पूर्ण राम्रो भएको छ। ल हस् त म बिदा चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद लता केसीज्यू यहाँको यो मन्तव्यको लागि। मेरो एउटा सपना छ, मेरो जीवनकालमा पुरा होला अथवा के हुन्छ, मेरो सपना के हो भने हामी जो लागिरहेका छौँ यसरी साहित्यमा सक्रिय रूपमा, यो उहाँहरूको कृति चाहिँ नि बिक्री हुने अवस्था सिर्जना होस्, सजिलैसँग उहाँहरूले आफ्नो कृति बिक्री गर्न सक्नुहोस् र त्यो कृति प्रकाशन गर्नका लागि जति खर्च आउँछ कमसेकम त्यो खर्च त निस्कोस्, जसले गर्दा अर्को कृति लेख्नका लागि उहाँहरूलाई प्रोत्साहित होस्। र त्यही सपना लिएर नै म यस किसिमका विभिन्न कार्यक्रमहरू लिएर उपस्थित भइराखेको हुन्छु, परिचर्चाको रूपमा होस् या अन्य कुनै भनौँ न कार्यक्रम लिएर अथवा यस्तै किसिमका कार्यहरू गरेर। त्यो मेरो सपना छ। हेरौँ अब त्यो कुन किसिमले पुरा हुन्छ। अब सबै कुरो सकिसक्यो, परिचर्चा पनि सकियो, सभापतिको मन्तव्य पनि सकियो। अब म ओदालगुडी पुग्छु इन्द्रा गौतमजी कहाँ। कि भालुवासी?
भाले आसु।
उहाँ चाहिँ धेरै भाषा बोल्नुहुन्छ भन्ने सुने हुनाले बङ्गाली पनि बोल्नुहुन्छ, आसामी पनि, हामी बङ्गला कोथा कोरी।
बाङ्ला होइन, हामी चाहिँ असमिया बोल्छौँ बेसी चाहिँ।
त्यो पनि सिकाउँला कुनै दिन अलिअलि आसामी भाषा पनि। अब म कार्यक्रमको समापन खण्डमा आइसकेको छु, त्यस कारणले गर्दा म र हामी इन्द्रा गौतमजीका कुराहरू चाहिँ सुन्नेछौँ र यहाँलाई मेरो जिज्ञासा अलिक लामो भएकै हुनाले मैले त्यो जिज्ञासा लेखेर प्रस्तुत गर्छु, कृपया सुनिदिनु होला। इन्द्रा गौतमज्यू, इन्द्रा गौतमज्यू, लघुकथा सङ्ग्रह उत्तरण मार्फत तपाईँले अनेक सामाजिक समस्याहरूको उठान गर्नुभएको छ। तपाईँले अनेक सामाजिक समस्याहरूको उठान गर्नुभएको छ, जहाँ चर्चा भइसक्यो, तपाईँले चिन्ता पनि गर्नुभएको छ, चिन्तन पनि गर्नुभएको छ। के ती सामाजिक समस्याहरू समाधान गर्नमा तपाईँका लघुकथाहरूले केही योगदान पुर्याउला जस्तो तपाईँलाई लाग्छ कि मैले लेखेँ, अब लेखेँ लेखेँ, तर जब तपाईँले चिन्ता गर्नुभएको छ र चिन्तन पनि गर्नुभएको छ भने तपाईँका ती सन्देशहरूले समाजमा सुधार पनि आओस् भन्ने अपेक्षा पनि गर्नुभएको होला जस्तो लाग्छ। साथै तपाईँ लघुकथा किन लेख्नुहुन्छ, लेखनको उद्देश्य के होला त? अनि आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यही प्रश्नहरूलाई केन्द्रमा राखेर आफ्नो विचार राखिदिन हुन मैले इन्द्रा गौतमज्यू, आसाम उदालगुडीको हुनुहुन्छ, उहाँलाई अनुरोध गरेँ र कृपया 6 मिनटभित्रमा रहेर यहाँले आफ्नो धारणा राखिदिनु होला। हस्।
सर्वप्रथम त म यहाँ आज उपस्थित हुनुभएको अमेरिका, क्यानाडा, भारत, नेपाल र लगायत सबैमा उपस्थित हुनुभएकोलाई मैले आसामको भूमिबाट स्वागत गरेँ र साथै सभापतित्वको पदमा आसीन हुनुभएको लता केसी दिजुलाई पनि मैले आन्तरिकबाट नमन गरेँ र श्रेष्ठ अमेरिकाले आयोजन गरेको यस कार्यक्रममा आफ्नो पुस्तक उत्तरण परिचर्चामा आएकोमा म धेरै हर्षित भएकी छु। साथै यहाँ अहिले हजुरले प्रश्न गर्नुभएको छ कि म लघुकथाकोमा योगदान पुर्याउला कि भनेर, त्योभन्दा अगाडि म मेरा दुईवटा कुरा म भन्न चाहन्छु। यहाँ पुस्तकमा उत्तरण भन्ने लघुकथा छैन भनेर यहाँ कुरा भइरहेको छ। हजुर, छैन लघुकथा, किनभने हामीहरूले आफ्नो सन्तानलाई एउटालाई मात्रै माया गरेर कहिले अगाडि मैले उमङ्ग लघुकथा जतिखेर लेखेकी थिएँ, उमङ्ग भन्ने लघुकथा थियो। त्यसपछि मैले यो लघुकथा लेख्दै जाँदाखेरि नाम के राखौँ भनेर सोच्दै जाँदाखेरि मेरो दिमागमा एउटा उत्तरण भन्ने आयो। अनि यहाँ खेमराज नेपाल, खेमराज पोखरेल दाजुले मलाई के भन्नुभयो कि त सबैवटा सन्तान हाम्रा लागि उत्तिकै हुन् बहिनी, बरु लघुकथा त्यो लघुकथाको चाहिँ नाम नराखिकन तपाईँले उत्तरण राख्न सक्नुहुन्छ भनेर मलाई सुझाव दिनुभयो। मलाई त्यो सुझाव एकदमै सराहनीय लाग्यो, किनकि हामीले एउटा लघुकथा नाम लेखेर त्यो लघुकथाको किताब हामीले पुस्तक आकारमा लिन्छौँ र त्यही लघुकथालाई मात्रै हामीले जति ज्यादा बेसी गुरुत्व दिएको जस्तो लाग्दछ। त्यस कारणले मैले उत्तरण भन्ने लघुकथा नलेखिकन उत्तरण नामाकरण गरेर सबै लघुकथालाई छुने गरी, सबै समेटिने गरी मैले लघुकथाको नाम उत्तरण राखेको हो। यसको लागि यो उत्तरण नाम राख्नको लागि मलाई सहयोग गर्नुहुने मेरो दाजुलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, लघुकथाले योगदान पुर्याउला त भन्ने कुरामा हामीले कहिलेकाहीँ सोचिरहेको हुन्छ कुरो कि हामीले यो समाजलाई यो मेसेज कसरी दिउँ भनेर, र मेसेज दिनको लागि हामीहरूको कसैले हामीहरूका कुरा सुनिदिएको पनि हुँदैन र हामीहरूलाई त्यो भन्ने मौका पनि हुँदैन। त्यस कारणले हामीहरूलाई समय सान्दर्भिक केही कुराहरू मनमा आइरहेछन् र लघुकथा यस आकारमा मैले लेखिरहेकी हुन्छु। मलाई चाहिँ त्यस्तो लाग्छ, सबै साहित्यकार वा रचनाकारहरूले पनि त्यसै गर्नुहुन्छ होला। कुनै हामीलाई कुनै कुराको समस्या आइरहेको हुन्छ, त्यसको हामीले समाधानको उपाय त हामीले खोज्नै पर्यो र कहाँबाट त्यो समाजसम्म हामीले पुर्याउँ, होइन? त्यस कारणले हामीले कथाहरू पनि लेखिरहेका हुन्छौँ जस्तो लाग्छ। साथै तपाईँ किन लेख्नुहुन्छ भन्नुभएको छ। मलाई लेख्न पढ्न आनन्द लाग्छ। सानैदेखि कविताहरू असमिया भाषामा लेखिन्थ्यो, त्यहाँबाट मलाई लघुकथाहरू लेख्न इच्छा लाग्न थाल्यो। कथा पनि म लेख्दैछु अहिले। दोस्रो कृति छिटै भन्दै हुनुहुन्छ। मैले दोस्रो कृति चाहिँ अब लघुकथा चाहिँ म लेख्दिनँ होला, सायद लेख्छु, पछाडि लेख्छु। अब म लामो कथा एउटा लेख्ने योजना बनाइरहेकी छु, लेख्दैछु। आसामका भूमिका समस्याहरू भन्नुभएको छ, पक्कै लामा कथामा चाहिँ यी हाम्रा समस्याहरू लेख्न सकिन्छ, लघुकथामा चाहिँ लेख्न सकिँदैन। र लेख्दै जाँदाखेरि के हुन्छ भने आज मैले के खाइनँ कि जस्तो हुन्छ, लेखिएन भने के नखाइकन बसे जस्तो हुन्छ र आफूलाई लेखिराख्ने आदत भएकाले लेख्ने मन लाग्दछ। र त्यो नगरेपछि हामीलाई के गरिनौँ, आज मैले लेखेकी छुइनँ, किन लेखिनँ, मैले के गरिनँ जस्तो भइरहेको हुन्छ। त्यस कारणले लेख्नुभन्दा पनि अहिले चाहिँ म पढिरहेकी छु। अहिले मैले धेरै दिन भयो लेखेको छैन। सायद आज हजुरहरूले मलाई धेरै सुझावहरू दिनुभएको छ। यी सुझावहरू म मनन गर्नेछु, उतार्नेछु पक्कै आगामी दिनहरूमा। र मलाई हजुरहरूबाट ऊर्जा भेटिरहेको छु, आशीर्वाद पनि पाइरहेको छु। हजुरहरूको सानिध्यमा आएर म धेरै खुसी छु आज र पक्कै पनि म सफल हुन्छु जस्तो लाग्छ मलाई। र आजको कार्यक्रममा हजुरले कस्तो लाग्यो भन्नुभएको छ। यहाँ एउटा साहित्य सृजना गर्ने यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, दाजु खेमराज पोखरेल दाजु हुनुहुन्छ, विश्वराज सर हुनुहुन्छ, गीता लता केसीजी हुनुहुन्छ। यहाँहरूको साथ पाउनु मेरो लागि ठुलो भाग्य जस्तो लाग्छ मलाई। उहाँहरूले मलाई आशीर्वाद दिइराख्नु भएको छ र मलाई स्रष्टा साझ अमेरिकामा जोडिएर आफ्नो दुई कुरा राख्नका लागि हजुरहरूले समय दिनुभएको छ। मेरो किताब परिचर्चामा आएको छ, यस कारणले मलाई बहुत खुसी लागिरहेको छ। र हजुरहरू मलाई टाइम दिनुभएको थियो। मेरो त लघुकथा लेख्ने आदत भएदेखि बोल्ने बानी पनि कम्ती भइसकेको छ। हजुर, लघुकथा लेख्दा लेख्दै छोटामा लघुकथा सकिन्छ, अब बोल्दाखेरि पनि त्यसरी नै छोटैमा सकिने जस्तो भइसकेको छ। र हजुरहरूसँग यहाँ हजुरहरूले मलाई सुझाव दिनुभएको छ, म सुझावहरू मनन गर्नेछु पक्कै। आगामी दिनहरूमा अलिक राम्रा, अझै राम्रा लघुकथाहरू लेख्न सक्छु, चेष्टा गर्नेछु। सक्छु त भन्न सक्दिनँ, म प्रयास गर्नेछु। हजुरहरूले मलाई यसरी नै माया गरिदिइराख्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दै र आज यहाँ जति पनि उपस्थित भएर मलाई सुझाव दिनुभयो, आशीर्वाद गर्नुभयो, उहाँहरूलाई म फेरि पनि मुरी मुरी धन्यवाद अथवा भन्दै म मेरो वक्तव्य यति छोटकरीमा समाप्त गरेँ।
धेरै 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 धन्यवाद इन्द्रा गौतमज्यू। एउटा मेरो सानो अनुरोध छ, यदि सम्भव भएमा तपाईँसँग छोटो एउटा आसामी भाषामा लेखिएको कविता छ भने सुनाउन सक्नुहुन्छ? तपाईँले लेख्नुभएको आसामी भाषामा लेखेको कोही रचना छोटो।
हजुर, मैले आसामी भाषामा पहिलोचोटि मैले कसरी लेख्न थालेकी थिएँ त्यो कुरो भन्नुपर्छ।
होइन, मलाई आसामी भाषा सुन्न मन लागेको छ, त्यो आसामी भाषा।
हजुर, मैले आसामी भाषामा क्लास 9 मा हुँदाखेरि पहिलोचोटि एउटा पेपरमा नाम उठाउनको लागि मैले कविता लेखेकी थिएँ त्यतिखेर चाहिँ। अरूको नाम देख्थेँ अनि आफ्नो पनि यसरी न्युज पेपर हुँदै आफ्नो नाम उठोस्, अरूले पनि मेरो नाम पढुन्, पेपर हुँदै पढुन् भनेर मलाई त्यो भाव हुन्थ्यो। र त्यो असमिया खाद्दिन भनेको 7 दिन, 7 दिनमा एउटा पत्रिका निस्किन्थ्यो। त्यसमा साना साना टिन एजका केटाकेटीको लागि ठाउँ राखिएको हुन्छ र त्यहाँ केटाकेटीले साना कविता लेख्छन्। त्यसरी नै मैले पहिलो कविता असमिया भाषामा लेखेकी थिएँ। बान्दरे जोकारे खिङ भेकुलिए नेज, निला रङर गाधै पिन्दै स्कुलिया भेज भनेको बान्दरले सिङ हल्लाउँछ, भेगुत्ताले नेज भनेको पुच्छर, निला रङर गाधाइ पिन्दै स्कुलिया बेज, स्कुलको बेज चाहिँ निलो हुन्थ्यो आसाममा, हजुर निलै हुन्छ, निला रङको स्कुलको बेज चाहिँ गधाले लगाउँछ भनेर त्यस्तो खालको उल्टा पुल्टा माने जे हुँदैन त्यही सम्भव हो भनेर मैले त्यसरी कविता लेखेकी थिएँ।
हस्, धेरै धेरै
बान्दरे जोकारे खिङ भेकुलिया नेज, निला रङर गाधै पिन्दै स्कुलिया बेज भनेर त्यो कथा कविता लेखेकी थिएँ मैले, छोटो कविता। हजुर।
राम्रो छ भाइदेव।
हस्, हस्, धेरै धेरै धन्यवाद इन्द्रा गौतमज्यू। कार्यक्रम सकिने आँटेको भए तापनि हाम्रो कल्पना पौडेल जिज्ञासु आउनु भएको छ, उहाँलाई यस कार्यक्रममा स्वागत छ। आशा गरौँ
हजुर नमस्कार।
अर्को कार्यक्रममा
नमस्कार, धन्यवाद। थोरै ढिला भएँ, माफी चाहन्छु। सुन्न पाएँ थोरै भए।
प्रारम्भदेखि हजुर भन्ने अपेक्षा गरेको छु। अब कार्यक्रम समाप्त भएको छ। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू र कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका दर्शक एवं श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब श्रीमद् भगवद् गीताको एउटा श्लोक मैले भन्ने गरेको छु। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतौ मुने। भवतु सर्व मङ्गलम। फेरि पनि नमस्कार। कार्यक्रम भएको छ।
नमस्कार।